हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। आज म तपाईँलाई 3 वर्ष पुरानो सरप्राइजतिर लैजाँदैछु, जुन अहिलेसम्मकै सबैभन्दा डेन्जर, एकदम खतरनाक अनि त्यसमा पनि मेरो सातो गएको सरप्राइज थियो। हामीले अहिलेसम्म कुनै पनि सोसल मिडियामा त्यो भिडियो हालेका छैनौँ। आज तपाईँको लागि हामी देखाउँदैछौँ। हुन त मान्छेलाई हस्पिटल अनि पुलिस चौकी कहिले पनि जान नपरोस् भन्ने नै हुन्छ, त्यही सोच मेरो पनि अवश्य नै छ। यो सरप्राइज गरौँ कि नगरौँ म एकदम दोधारमा थिएँ अनि मैले सबै स्टोरीहरू प्रकाश पासालाई भने। पासालाई भनिसकेपछि बर्थडे विस भनेको जसले जसलाई पनि गर्न पाइहाल्छ, गरौँ, बर्थडे विस नै गर्ने हो, गिफ्ट लगेर दिने हो, गरौँ भन्ने हिसाबले हामीले सरप्राइज गर्ने प्लान गऱ्यौँ र हामी काठमाडौँ गयौँ। यो सरप्राइज गरिसकेपछि मेरो दिमागले काम गर्न छोडिराखेको थियो। अब म जिन्दगी सरप्राइज गर्दिनँ भनेर सोच पनि बनाइसकेको थिएँ, तर पासाले मलाई सम्झायो अनि फेरि ब्याक टु हामी सरप्राइजहरू गरिराखेको नै छौँ। 3 वर्ष अगाडिको सरप्राइज एकदमै खतरनाक सरप्राइज आज तपाईँको लागि हामी देखाउँछौँ आजको यो एपिसोडमा।
ल हामी पासा अनि म आइपुग्यौँ।
यस,
हामी काठमाडौँ सुनसान छ,
यस्तो खुल्ला नै हुँदो रहेछ त पासा।
यस्तो खुल्ला हुँदो रहेछ। राति भए पनि यस्तो सुनसान त देख्दिनँ होइन,
हो, आज अलि सुनसानै छ, पुरै कर्फ्यू लगाए जस्तै छ हौ।
सकमन नै छ, हो सुनसान छ। अब हामी भोलि बिहान हाम्रो काममा लाग्छौँ, मनसँग मन जोड्ने काममा। अहिले कुन ठाउँमा बस्छ यो?
यो सोल्टी मोड पासा, कालीमाटी आएँ।
कालीमाटी। यो ठाउँ पनि थाहा हुन्न यार काठमाडौँको यार।
भोलिपल्ट बिहान हामी काठमाडौँ पुग्यौँ र पासा र म उठ्यौँ, फ्रेस भयौँ। त्यसपछि हामी आफ्नो कामतिर लाग्यौँ।
आजको सरप्राइज दिने मम्मी छोरालाई आउनुभयो। हामी यहाँ रेडी छौँ होइन, बहिनीको सामानहरू लगेर जाने हामी चाहिँ।
नमस्ते दाइ,
नमस्ते, ल ह्याप्पी बर्थडे भन छोरालाई।
ह्याप्पी बर्थडे छोरो।
कति भयो नभेटेको?
2 वर्ष भयो।
2 वर्ष है।
हजुर, यसमा चाहिँ उसको लुगाहरू छ होइन, उसलाई लगाइदिनु भन्नु, तपाईँले लगाइदिएर उसको भिडियो गरिदिनु न है।
जीवन
School
Oracle.
Hello sir, नमस्कार। युनिकको बाबा है हजुर? ए कता हुनुहुन्छ सर अहिले? कहाँ सर? अलि बुझेन।
गाउँतिर।
ए गाउँतिर हुनुहुन्छ?
हजुर।
ए अनि ए म यहाँ बाबुको यता त स्कुलबाट हो पुरानो नि। बाबु कता छ नि?
ए स्कुलबाट।
हजुर, बाबु कता छ? हजुर,
उतै काठमाडौँमै हो।
ए काठमाडौँमै छ।
हजुर।
ए के अरे बाबुलाई एकछिन कहाँनिर यो बस्ने, हामी एकचोटि भेट्न पर्ने थियो र हो।
ए बाबु चाहिँ
त्यहाँ कसैको नम्बर दिनुहोस् न मलाई एकचोटि, म फोन गरेर जान्छु। हुन्छ हुन्छ, मलाई मेसेज गरिदिनुहोस् है। केही छैन, अब आज त्यहाँ यसो हेरेको त बच्चाको बर्थडे रहेछ, स्कुलबाट यसो बाबुलाई चाहिँ यसो स्कुलबाट चाहिँ यसो गराइदिउँ भनेर विस है। मलाई नम्बर मेसेज गरिदिनु न, म नजिकै छु है। हस् हस्, ठिक छ। आमाले भने जस्तो गरेर पाँच सात कपडा सपडा लगाइदिएर होला, अनि ट्याक्क लाएर मम्मी हुँदो रहेछ, ट्याक्क ल स्कुलको तर्फबाट हान्ने हिँड्ने
वाउ, कपडा सपडा लगाएर
यो सरप्राइजको स्टोरी नै फरक किसिमको छ होइन पासा?
हो पासा। अब यसलाई चाहिँ कस्तो भने
2 वर्ष भेट्न पाउनु भएको छैन।
यस्तो भयो, अब डिभोर्स रहेछ, बच्चा छ 12 वर्षको, आमाको माया हो।
हो,
अब उहाँले चाहिँ जन्मदिनको दिनमा सम्झिनु भयो। अब त्यो सम्झनालाई चाहिँ हामीले साकार पार्नको लागि चाहिँ काठमाडौँदेखि पोखरा आउँदैछौँ।
पोखरादेखि काठमाडौँ।
ए सरी, पोखरादेखि काठमाडौँ, भावुक भएँ म। अनि अब के बोले पनि थाहा भएन पासा अब यो कन्डिसनमा होइन, इमोसनल।
यो इमोसनल एट्याचमेन्ट होइन।
अनि अर्को कुरा कस्तो भने उहाँले कमसेकम बच्चालाई चाहिँ यो कपडाहरू लगाइदिनुहोस् भन्नुभएको थियो। अब बुवा त्यहीँ हुनुभएको भए चाहिँ अब अलिकति गाह्रो पनि हुन्थ्यो होइन। अब बुवा नहुनुहुँदो रहेछ, उहाँको स्टेप ममको चाहिँ नम्बर दिनुभएको छ। अब हामीले चाहिँ सक्दो एकदम राम्रोसँग गर्ने कोसिस गर्छौँ, हेरौँ अब प्रयास हो,
यो हाम्रो प्रयास हो, मनसँग मन जोड्ने, एउटा आमासँग छोराको स्नेह जोडिएको होइन, मात्र माया।
मात्र माया हो। हामीले बच्चालाई कम्युनिकेसन गराइदिन, जस्तै बच्चाको बारेमा आमाको बारेमा हामी केही भन्दैनौँ, मात्र आमाले जन्मदिनमा सम्झिनु भएको भनेर खुसुक्क सकेसम्म बाबुलाई भन्छौँ, त्यहाँभन्दा अरू हामी केही पनि भन्दैनौँ है।
माया साट्ने काम मात्रै हो, मन जोड्ने काम मात्र हो होइन, जुन हामी गर्न गइराखेका छौँ यति बेला सीता पाइला होइन।
माया मात्र सार्ने काम हो हाम्रो। हो हो
यो हाम्रो प्रयास, एउटी आमाको माया आफ्नो छोराप्रति होइन, हामी यो लगेर जाँदैछौँ।
हुनुहुँदो रहेछ
अनि बाबु?
बाबु यहीँ छ,
बाबु, यहीँ रहेछ। मैले चाहिँ मम्मीको नम्बर मागेको छु, मम्मीको नम्बर पठाइदिन्छु भन्नुभएको छ होइन।
हजुर
अनि तपाईँले भने जस्तै गरेर हामी एकदमै बाबुलाई चाहिँ सबै कुराहरू चाहिँ लगाइदिएर गरेर सकेसम्म केक काटेरै निस्किन्छौँ।
हजुर, उसले त्यो उसको सानो मम्मीलाई मम्मी भन्दैन त, आन्टी भन्छ।
ठिक छ ठिक छ, त्यो
होइन ठिक छ। अब त्यो हजुरहरूको त्यो अब बाबुले के भन्छ भन्ने कुरा भएन। अब हामीले चाहिँ अब हामीले भन्ने हिसाबले चाहिँ अब सानो मम्मी नै भनेर भन्यौँ।
हजुर
अब त्यो चाहिँ अब उहाँको चाहिँ उहाँले दिनुभएको नम्बरमा हामी फोन गर्छौँ, अनि हामी
हजुर।
हामी जाँदैछौँ,
गएर भेटेर चाहिँ त्यो गराएर अनि के अरे त्यो बाबुलाई चाहिँ हजुरले भन्नुभएको जस्तै गरेर चाहिँ अब सकेसम्म केक काटेरै निस्किन्छौँ हामी है।
ए
हामी जाँदैछौँ, नम्बर पनि आइपुग्यो।
सङ्क्रमणको जोखिम उच्च छ।
हामी कुन स्कुलले पुरानो?
कोभिड-19 विरुद्धको खोपले
ओराकल।
ओराकल।
कोभिड।
हजुर नमस्कार। नमस्कार। हेलो
हजुर
हजुर नमस्कार।
नमस्कार, को बोल्नुभयो?
को युनिक ब्रो हो?
हजुर।
ए मामु कहाँ हुनुहुन्छ मामु?
माथि लुगा सुकाउनु जानुभएको छ।
ए बाबु त्यहाँ बाबाले दिनुभएको मलाई यो नम्बर है।
हजुर।
तिमी कुन ठाउँमा हो बाबु भन त, हामी त्यहाँ आउन लागेको हो तिम्रो घरमा।
किन र?
काम छ बाबु?
त्यही त, के काम हो र म भन्नु न।
ए होइन, त्यहाँ हामी यो बाबुको त्यो स्कुलबाट हो, एकचोटि त्यहाँ आउनु थियो र सरलाई फोन गरेको गाउँमा हुनुहुँदो रहेछ, अनि त्यो नम्बर दिनुभएको थियो।
हजुर हजुर हजुर।
अब कहाँनिर हो बाबु घर?
हामी यहाँ कखरा मन्टेसरी छ नि सर।
कखरा?
हजुर,
कुन ठाउँमा भन त?
यही खोपाटोल।
खोपाटोल।
हजुर
खोपाटोल भनेको तिम्रो कहाँबाट छिर्छ यो कलङ्कीबाट यता आउँदा?
हजुर। कुन स्कुलबाट आउन लाग्नु भयो?
हामी त्यहीँ आएर भन्छु बाबु है, बाबासँग कुरा भइसक्यो।
ए यहाँ उयो के अरे यहाँ आउन लाग्नु भयो अरे यो सर रे। सुन्नु त,
हजुर
यहाँ यो चिउचोटार त्यहाँ एउटा त्यो यो होइन के अरे त्यो स्कुल कलेज।
स्विचाटारतिर हो?
हजुर, सिद्धार्थ कलेजबाट भित्र भित्र आउनु अनि यहाँ कखरा मन्टेसरी छ।
ए स्विचाटार, मैले बुझेँ। ए होइन, कखरा मन्टेश्वरी त म सोध्दै आउँछु। तिम्रो स्विचाटार भनेको त्यो एउटा त्यो ब्याङ्कबाट छिर्ने हो, त्यहाँ ग्लोबल I'm bank छ कि के छ नि?
नै नै नै, त्यहाँ होइन, तल तल सिद्धार्थ कलेज छ नि त्यहाँ।
ए अँ अँ अँ
हो, त्यो सिद्धार्थ कलेजबाट यतै सिधै तल त्यो ओह्रालो छ, एउटा गेट छ, त्यहाँबाट आउनु आउनु नि यहाँ कखरा पुग्छ। कखरा पुगेपछि हामी त्यहीँ कखरै छेउमा हो।
हुन्छ हुन्छ, म फोन गर्छु है त्यहाँ आएर।
हजुर।
ल टाढो रहेछ त बाबु, किन हो र कुन हो भन्नु लाग्यो त अर्को त यार चलाएको पासा।
वाउ, चलाक, गुड।
आज अब हानिदिन्छौँ,
गाडीमै केक काटिन्छ जस्तो छ पासा।
गाडीमै काटिदिने
घर गइन्न जस्तो लाग्यो।
किन
गाडीमा केक काट्ने, टक्क ह्याप्पी बर्थडे भन्ने, सेलिब्रेसन गर्ने अनि बिदाई गर्ने,
त्यही गरिदिने
त्यही गर्ने, अलि फरक धारबाट।
होइन, घरमा लिएर गएर यो
होइन, फरक युनिक किसिमबाट युनिकको बर्थडे मनाउने होइन।
होइन, त्यो पनि ठिक हो भाषा हो।
राइट, अब हामी लाग्दैछौँ। ठाउँको नाम त मलाई थाहा छैन कि सुइचाटार।
सुइचाटार कखरा मन्टेश्वरी।
ए ओके,
हेलो बाबु, युनिक हो?
हेलो,
युनिक हो? हेलो,
कुन साइड बोल्नुभयो?
युनिक हो? ए मन्टेश्वरी अगाडि छु बाबु, हामी आऊ त।
मन्टेश्वरी अगाडि देखेन नि त तपाईँलाई।
त्यहाँ कार छ बाबु एउटा, हेर त, सिल्भर कलरको,
कति कलरको
सिल्भर कलरको कार छ एउटा, ठ्याक्क गेटमा हेर त।
गेटमा?
अँ मन्टेश्वरीको गेटमा हेर त।
म आउँदैछु ल।
ल ल ल,
बाबु मात्रै आयो भने झन् ठिक भयो। ऊ आयो हिरो।
के छ ब्रो, युनिक हो? गाडी आएको है। पख पख, म एकछिन ब्याक गर्छु है, एकछिन है।
कुन स्कुलको हो
Many many happy returns of the day.
यो?
जन्मदिनको धेरै धेरै शुभकामना।
Thank you. Camera ल्याउनु क्यामेरा।
हजुर, ह्याप्पी बर्थडे भन्न आएको नि तिमीलाई।
हामी तिम्रो पुरानो स्कुलको अङ्कलहरू हो, सरहरू हो।
ओराकल
ओराकल स्कुलको।
ओराकलको।
या ओरा।
अब हामीलाई तिमीलाई त्यही स्कुलमा लिएर जाने हो।
आमा गिफ्ट ल्याउनु भएको। Thank you uncle.
Thank you. सन्चै छौ?
हजुर।
बाबुको यहाँ केक यहाँ झ्याप्प काटिदिउँ ल।
यहीँ
ए गाडीमा काट्ने हो, यस्तो है। यताबाट गाडी आउँदैन।
त्यहाँ मिल्दैन, पठाउनु मिल्दैन।
कोठामा को को छ?
मम्मी बहिनीहरू छ अनि
कोठामा भन्दा यहीँ काटिदिउँ न।
यहीँ काट्दै।
होइन दाहरू पनि छ अनि हजुर ल।
हो वहीँ जाने हो?
चक्लेट किन्दै थिएँ अनि तपाईँहरू आउनुभयो क्या।
ए चक्लेट किन्दै थियो?
चक्लेट मैले ल्याइदिएछु, सुन यता, तिमीलाई म एउटा कुरा मात्र भन्छु है,
नाम चाहिँ हजुर हजुर
अँ अँ
भनिदिउँ, कसैलाई पनि नभन है।
हजुर
है, यो केक चाहिँ मम्मीले पठाइदिनु भएको तिमीलाई।
पहिलाको
अँ कसैलाई नभन।
है, मम्मीले पठाइदिनु भएको, अलिक कसैलाई पनि नभन, हामी स्कुलबाट भन्छु।
के भन्छौ मम्मीलाई?
कपडाहरू छ, सुन, तिमीलाई कपडाहरू घडीहरू ल्याइदिएछु, मम्मीलाई सम्झेछौ?
मम्मीलाई के भन्छ?
कतिको मिस गर्छौ?
धेरै।
खुसी भएको छौ नि? तर घरमा नभन है।
यस
I love मम्मी भन।
है ल, हो म
अस्तिले पनि लुगा किनिदिनु भएको थियो अरे, ठुलो
सुन न,
कति धेरै छ, सुन,
मामुले भन्नुभएको थियो।
सुन न, I love you mummy,
मम्मीलाई के भन्छु? मम्मीलाई
I love you mummy भन।
I love you mummy.
Miss गरेछौ एकदम? मम्मीले एकदम सम्झिनुहुन्छ, तिमीलाई एकदम माया गर्नुहुन्छ। तर घरमा गएपछि हामी स्कुलबाट आएको है, केही
घरमा नभन,
हस् हस्।
नभन है। घरमा गएर केक काटिदिन्छु, कपडा दिन्छु, कपडा लगाउनु, कसैलाई थाहा छैन,
बाबालाई पनि थाहा छ?
कसैलाई थाहा छैन।
तिमीलाई नभन त नि, हामीले
अनि बाबाले त्यो स्कुलबाट भन्नुभएको थियो त।
हामी
ढाँटेर आएको, नभन है,
ए हस् हस्
तिमीले पुरानो स्कुलको सरहरू भन।
प्रमिस।
प्रमिस।
ल ल ल ल, यस।
टन्नै छ गिफ्टहरू, घरै गएर काट्ने है।
हस्। नाम चाहिँ के छ?
अहिले अहिले पछि पछि
अहिले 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 भन्छु।
हस्।
कहाँ राख्ने गाडी? यताबाट गाडी आउँछ?
त्यताबाट बाइकहरू मात्र आउँछ।
सुन न, मम्मीलाई के भन्छ?
उतै राख्नु नि, त्यहाँ पार्किङ नै छ।
मम्मीलाई के भन्छ?
Love, I love you.
मम्मीलाई के भन्छ?
ए कतिको याद आउँछ आमाको?
धेरै
गुड।
कुरा गराइदिनु
नगर
बोल्नु न।
कोसँग?
मम्मीसँग कसले त प्रिन्सिपलसँग बोलेको भन है,
नभन है, नभन है, नभन, स्कुलबाट भन।
प्रिन्सिपलसँग बोलेको भन है।
हस्
छिटो हान्ने ल, यता यता आऊ त, यता आऊ तिमी, म यहाँ लाउड स्पिकर त्यहीँ बोल, नलिकन बोल।
हस्।
ममु I love you भन है, फोन हान्ने बित्तिकै, बुझ्यौ मम्मी?
अझै पनि कोभिड-19 संक्रमण।
मम्मी
हेलो, हजुर।
I love you.
छोरो,
कहाँ हुनुहुन्छ?
मम्मी मन्दिर आएको नि छोरोको लागि पूजा गर्न।
हो, यता आउनुहुन्न?
मम्मी तिमी कहाँ छौ छोरो?
म यहाँ अङ्कलहरूसँग छु।
अङ्कलहरूसँग। अनि तिमीलाई गीत मन पर्यो?
अँ
तिमी मम्मीसँग भेट्ने?
भेट्ने।
ल ल हुन्छ बहिनी, सुन्नु त, ल हामी चाहिँ अहिले एकछिनमा कुरा गर्छौँ है।
हजुर
ल बहिनीलाई भाइ के अरे बाबुसँग कुरा गराइदिन्छु भनेर है। ल ह्याप्पी बर्थडे भन्नुहोस् एकचोटि।
हजुर हस् भाइ।
हस्,
हेलो
हेलो,
हजुर,
तिमी कतिमा पढ्दै छोरो?
म 4मा, अब 5मा।
5मा।
अँ।
अहिले अङ्कलकोमा के अरे अङ्कल भनेर भिडियो कल गर्न लाउ ल।
हस् हस्।
एकचोटि है।
हस्।
ल।
हस्।
बह बह बाबु अहिले एकछिन सुन, त्यो एकदम टप सेक्रेट है, हामी
अहिले देखाउँछु है।
हस् हस्।
स्कुलबाट हो है,
कहाँबाट अरे?
स्कुल।
नत्र त हामी सबै लिएर जान्छौँ घर, फेरि तिमीलाई घाटा लाग्छ। अहिले
हस्।
अरू के छ?
ठिक छ।
पढाइ ठिक छ?
हजुर।
हो।
अँ।
अनि पुरानो स्कुलमा आउने?
आउने।
आउने कहिले आउने?
खै अब कहिले कहिले।
नाम थाहा छैन, सरहरू हो स्कुलको भन है।
हस्। अब यो पहिलो घरको यतापट्टि
कहाँ पार्किङ?
सिधा हिँड्नु न। अनि यता तल घर छैन, उता त्यहाँनिर।
कता अगाडि भन्दा पछाडि चलाउन गाह्रो।
हौ हो
कता
सिधा हिँड्नु। अब यता टर्निङ त्यहाँनिर दाइ भन्नु
भयो
यहाँभित्र।
यो भयो होइन, अब अरू के छ?
केक।
फुल
अँ अँ पासा पासा भनेको
पसा जे भए पनि एकदम राम्रोसँग भयो। काट्ने कुरा त छ नि। फुच्चेलाई चाहिँ यहाँ, फुच्चेलाई चाहिँ के भने बाबु सुन, यो झोलामा तिमीलाई घडी कपडा होइन सबै छ है, यो राम्रोसँग लगाउने है,
चक्कु हुनुपर्ने।
हस्।
बुझ्यौ? यो अहिले तर अहिले होइन, म जाने बेलामा दिन्छु है, सामान छुट्टै छ भने ल त।
ल यो केक काटौँ गएर ओ ह्याप्पी बर्थडे।
ए बाबु ल ल डार्लिङ ह्याप्पी बर्थडे।
यहीँ काट्ने?
होइन माथि
होइन होइन घर जाने, happy
Thank you uncle.
यो डल पनि हो।
Birthday है, त्यो पनि तिम्रो है।
Happy birthday.
Thank you uncle.
कहाँ thank you sir.
ए
को हामी? ए अरे नमस्कार।
नमस्ते। ल ठिक छ।
नानी
खै तिम्रो दाईहरू खै दिदीहरू छ भन्थ्यौ त, बोलो
उता हुनुहुन्छ दाइ त।
ह्याप्पी बर्थडे।
केक काट्ने अनि हामी जाने।
Thank you.
ल केक काटेर हामी गइहाल्छु।
ठिक छ
ल
लिनु न अन्त हालिहाल्छु म।
भन्नु हुन्छ।
हुन्छ।
ल
जब यो नि त दुध लिएर त बच्चामा
पर्दैन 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 पर्दैन।
होइन पर्दैन पर्दैन पर्दैन। यो नि ल चक्कु खोइ, चक्कु पर्दैन
ए चक्कु यहीँ लिएर आएको।
ए ए
ल एक्लै हो।
ल खै अनि एक्लै हो अरू खै?
दाइ त हेर,
दिदी।
मैले हामी त्यही गाडीमै काटेर पठाइदिन्छु भनेको, उसले फेरि यहाँ घर दिदीहरू छ अङ्कल घर जाऊँ भन्नुलाई।
अँ
सर ल ल एक मिनट आइदिनु त।
दाइहरू भर्खर उठ्दै हुनुहुन्छ।
ल अब भाइ एकचोटि आइदिनु त बाबु, भाइ एकछिन बसिदिनु त, हाम्रो भाइको बिचरा।
एकैछिन। ल 3 2
होइन होइन भाइ बसिदिनु नि त,
यता आउनु।
गाह्रो नमान्नु है बिचरा भाइले चाहिँ बाबुले वहीँ गर्छु भनेको, अङ्कलहरू दाईहरू छ भने।
म सबै हेरेर अनि ल happy happy birthday,
पह पह। Birthday to you, happy birthday to you, happy birthday,
happy happy birthday dear Unique, happy birthday to you.
happy birthday to you.
Aunty
ल आन्टीलाई खुवाइदियो ल, ठिक छ,
ल ह्याप्पी बर्थडे। ल यो के गर्नु, धेरै बदमासी छ भनेको टेर्ने होइन, कहिले बुद्धि आउने होला यसको। चाँडो चाँडो पढ्नु,
आउँछ आउँछ अब।
आउँछ आउँछ आउँछ।
राम्रोसँग पढ्नु। अलिकति जिद्दी
ल
ल ल ठिक छ, दाईहरूलाई उ गर है।
भएर मात्रै हो।
ल हामीले टिका चाहिँ लगाइएन, सुन हामीले टिका के को लगाइदियो भने, ल
ल हामी टिका लगाइदिन्छौँ है। Happy birthday to you.
के है बनाएँ
हामीले टिका के को लगाइदियौँ भने यसकै टिका लगाइदियो। राम्रोसँग पढ्नु, ज्ञानी हुनु, असल हुनु है, मम्मी आन्टीको
मान्नु,
असल मान्छे बन्नु।
राम्रो आमा बाबुको चाहिँ केयर गर्नु है, है असल मान्छे बन्नु, राम्रोसँग पढ्नु।
हस्
पढ्ने कि नपढ्ने?
बाबुको नदौडिनु भन्नु न
पानी
प्रमिस?
सर।
पानी
प्रमिस है, साँच्चै पढ्ने?
खाइदिन्छु ल।
खाइदिन्छौ?
खाइदेऊ खाइदेऊ।
ल तिमीलाई चाहिँ ल राख है।
सर काटेर दिनु, काटेर दिनु सरलाई।
होइन ठिक छ ठिक छ, हामी होइन ठिक छ, हामी खाएर निस्केको।
होइन
हजुर
ल
रोक्नु रोक्नु रोक्नु, तपाईँ नै खानु।
के रोक्नु?
ठुलो सरलाई मात्रै खुवाइदियो।
ल काट।
ल दिनुहोस्।
कहाँ त्यसरी खुवाइदिने हो नि त। Happy birthday.
Thank you sir.
यो सरलाई पनि खुवाइदियो अलिकति।
अङ्कलले खानु ल।
गुड, ल ठिक छ। ल unique, many many happy returns of the day.
ल अङ्कललाई they, यो गर है।
हस्।
अङ्कललाई खुवाइदियो। ल ठुलो मान्छे भन्नु है, असल मान्छे भन्नु।
ल खै अङ्कलहरूलाई के अरे सरहरूलाई thank you भनेको।
Thank you sir.
ल बाई बाई।
Bye sir. पैसा कसले काटिदिएको?
यो फेरि यो सबै तर घरमा अरू कसैलाई मम्मी नभन्नु, नभन्ने यो सरहरूको जिम्मेवारी।
ल happy birthday,
Thank you sir. Bye bye sir.
Bye.
A sir होइन अङ्कल।
Uncle.
के छ
ठिक छ।
राइट यो
यस्तो देऊ न यस्तो।
राइट, ल बाई बाई।
ल
Bye bye.
कस्तो लाग्यो पासा?
मजा पनि लाग्यो, नरमाइलो पनि लाग्यो पासा। मजा त्यो बच्चाको खुसीमा लाग्यो होइन।
खुसी होइन?
नमजा चाहिँ अब जुन
बस।
अब बाध्यतावश समयवश आमा बाबुसँग बिछोड भएर बस्नुपर्छ बच्चाहरू कति। अब बच्चाको रहर होइन, त्यो बाध्यता हो होइन। अब परिस्थितिहरू चाहिँ जिन्दगीमा चाहिँ उतार चढावहरू चाहिँ धेरै नै हुन्छ। समयको कालखण्डले मान्छेलाई कता पुर्याउँछ, कसरी पुर्याउँछ त्यो कसैलाई पनि थाहा नहुने कुरा हो होइन। अब यो मोमेन्टमा चाहिँ जुन हामी यत्रो दुःख गरेर आइयो होइन, त्यो बच्चाको खुसी जुन हामीले देख्यो नि, त्यो खुसी चाहिँ, त्यो खुसीले गर्दाखेरि चाहिँ सन्तुष्ट पनि भयो पासा होइन।
एकदम। यहाँ फोन आयो ठ्याक्कै। हेलो,
दाइ निस्किनु भयो तपाईँहरू?
भर्खर निस्क्यौँ हामी, तपाईँले भन्नुभयो जस्तै केक हामीले त्यहीँ गएर काट्यौँ होइन।
हजुर हजुर, रुममै जानुभएको?
हजुर, रुममै गएर काट्यौँ, सबै
रुममै गयो
हजुर
भिडियो छ हामीसँग होइन।
हजुर।
भिडियो बनाएर हजुरलाई पठाउँछु, अलिक टाइम लाग्छ भिडियो बनाउन चाहिँ है।
ए हजुर, स्कुल छ कि रहेनछ दाइ?
त्यही भएर सुरुमा त्यो चाहिँ हामीले सोध्दैन, हेर्नु न हामी, किन भन्दाखेरि मेन तपाईँसँग कसरी बोल्न दिन सकिन्छ भन्ने विषयमा नै हामी केन्द्रित
हजुर
बिर्सियो हामी।
थियौँ होइन।
हजुर
मेन तपाईँसँग उसलाई कसरी बोलाउने होइन भन्ने कुरा थियो नि त हाम्रो लागि त, मेन कुरा त्यो थियो नि त।
हजुर।
उता जाऊ न, म यता जान्छु त अनि।
ऊ कसरी
हजुर,
ऊ कसरी माने त?
ऊ एक्लै आएको थियो बिचरा बाहिर।
होइन, हामीले चाहिँ हजुरको जुन हजुरले भन्नुभएको जसरी नै हामीले एकदम कोसिस गरेर चाहिँ गऱ्यौँ। उसलाई चाहिँ अब एउटा हामी स्टोरी बोलाएर बुवासँग कुरा गऱ्यौँ, बोलायौँ होइन। अब जे भए पनि त कमसेकम हजुरलाई चाहिँ
हजुर
जस तपाईँले सोचेको जस्तै बन्यो।
तपाईँले सोच्नुभएको भन्दा राम्रो भयो, किनभने तपाईँले चाहिँ बच्चासँग कुरा गर्न पाउँछु भन्ने सोच्नु भएको थिएन होला जहाँसम्म लाग्छ होइन।
हजुर
अब हामीले चाहिँ एकदम, किनभने तपाईँको जुन मायाको कारणले गर्दा हामी वहाँ पोखरादेखि चाहिँ यहाँ काठमाडौँसम्म आइपुग्यौँ होइन। अब त्यसको लागि चाहिँ अब हामीले कसरी चाहिँ गर्न सकिन्छ अथवा हजुरले चाहिँ कसरी जुन हजुरको इच्छा पुर्याउन सकिन्छ भनेर लागियो होइन।
हजुर।
जस तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको छोरोले तपाईँलाई धेरै याद गरिरहँदो रहेछ भन्ने कुरा बुझ्नुहोस्।
अब एकदम माया गर्छ बाबुले।
उसले मलाई भेट्न बोलाइरहेको क्या, अनि उसको ठुलो मम्मीलाई मैले लिएर आउनु
ठिक छ। त्यो चाहिँ हजुरले चाहिँ कस्तो भने यो हजुरको फ्यामिली म्याटर हो होइन। अब कस्तो भने यो ठुलो मम्मीसँग कुरा गरेर भेट्न मिल्छ अथवा चाहिँ सबै कुरा छ भने हजुरले चाहिँ अब ठुलो मम्मीसँग कोअर्डिनेट गरेर भेट्नुहोस् न।
हजुर।
अब त्यो कुरा, यो कुरा चाहिँ हजुरहरूको पर्सनल कुरा भयो है।
एकदम एकदम।
हस् दाइ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ बहिनी, अब तपाईँले पनि अब जुन यो अवसर हामीले यत्रो सरप्राइज गरियो होइन, अब हजुरको जस्तो केस भनेको चाहिँ हाम्रोमा चाहिँ एकदम रियर हो।
हजुर।
अब यस्तो यो मौकामा चाहिँ हामीलाई चाहिँ सेवा गर्ने मौका दिनुभयो अथवा चाहिँ अब तपाईँ चाहिँ दुईजनाको चाहिँ एउटा चाहिँ यो आत्मीयता चाहिँ देखाउने मौका दिनुभयो, त्यसको लागि चाहिँ तपाईँलाई पनि धेरै धेरै धन्यवाद बहिनी है।
हस् दाइ।
हस् हस् हुन्छ बहिनी, हस् हस्।
जीवन
जीवन सर नमस्कार।
हजुर सर नमस्ते।
ए हजुर त गाउँतिरै हुनुहुँदो रहेछ है?
म यता गाउँतिर काम गरिरहेको त।
ए हामी चाहिँ सर बिहान फोन गरेको थियौँ नि सर स्कुलबाट भनेर।
हजुर।
हामी चाहिँ खास वास्तवमा चाहिँ पोखरादेखि आइपुगेको हो है।
पोखराबाट।
हजुर, पोखराबाट आएको। हाम्रो चाहिँ कस्तो छ भने हामीले चाहिँ यो एउटा प्रोग्रामहरू जस्तो गर्छौँ, कसैको बर्थडे, एनिभर्सरी अनि तपाईँको कुनै फङ्सनहरू भयो भने चाहिँ हामीले चाहिँ सरप्राइज हिसाबमा चाहिँ गर्छौँ होइन। अब त्यो चाहिँ कस्तो भने जस्तै बाबुको मम्मीले चाहिँ आज बर्थडे हो भनेर चाहिँ हामीलाई विस गर्नलाई पठाइदिनु भएको थियो होइन।
हजुर हजुर।
अब हामीले चाहिँ घरमा गएर चाहिँ हजुरको केक काटिदियौँ बाबुलाई होइन।
हजुर
तर खास अब खासै भन्न त त्यहाँ कसैलाई केही पनि भन्दैनौँ, तर पनि अब हजुरलाई चाहिँ जानकारी चाहिँ दिनुपर्छ भन्ने भएको भएर अब अरू कुराहरू कहाँ पर्छ के सोधिदिनु भन्नुभएको थियो। हामीले चाहिँ त्यस्तो चाहिँ गर्दैनौँ सर होइन।
हजुर।
त्यो भएको भएर चाहिँ अब हामीले तपाईँको चाहिँ त्यो बाबुलाई चाहिँ खास जन्मदिनको चाहिँ शुभकामना आमाको तर्फबाट भनिदिन मात्र आएको हो कि सर है।
बर्थडे मात्रै विस गरेका हौँ,
बर्थडे मात्र, त्यति मात्र हो सर है।
ए
त्यही पनि अब यो कुरा
भनेपछि स्कुलबाट होइन है हजुर?
स्कुलबाट होइन।
स्कुलबाट होइन सर हामी, किनभने अब हामीले चाहिँ सरप्राइज भनेर जस्तै कोही मान्छे विदेशमा हुनुहुन्छ, नेपालमा आफन्तहरू छ भने चाहिँ हामीलाई भन्नुहुन्छ र हामीले चाहिँ गएर गरिदिन्छौँ कि। त्यस्तै हो सर।
ए हस् हस्, ठिकै छ नि त।
हस् sir, thank you so much sir.
sir खै म भेट्नु पनि पाएन, भेटेर भए राम्रै कुरो थियो होला होइन।
हामीलाई नि तपाईँसँग भेट्ने एकदम ठुलो इच्छा थियो, भेट हुन पाएन।
अनि भेट्नै पर्ने थियो, के गर्नु, म त यसमा बाहिर गएर पाएन, हिजो सोध्नु पर्ने म हिजो भ्याएन, बिहान पनि आज पनि नभ्याउनु भयो।
हजुर, खालि हामीले के मात्रै गरेको भन्दाखेरि बर्थडे विस मात्र गरेका हौँ, अन्यथा नलिनु होला होइन।
ए ठिकै छ,
त्यही हो सर। अनि अर्को कुरा चाहिँ अब हामीले यो हामीमा कुरा आइसकेपछि हामीले धेरै कुरा सोच्यौँ सर, गर्ने नगर्ने, अब पर्सनल कुराहरू हुन्छ कति होइन। अनि हामीले यसो सोच्यौँ, हामीले गएर बच्चालाई चाहिँ जस्तै आमाले भनेको ह्याप्पी बर्थडे भनेर भनिदिन त ठुलो कुरा त होइन, जस्तै उसको अधिकारको कुरा हो, अब उमेर पुगिसकेपछि उसको राइट्सको कुरा हो होइन। अब अरू कुराहरू चाहिँ भन्ने सोची भएको भएर चाहिँ हामी चाहिँ त्यसरी आएको हो सर होइन। त्यही पनि हजुरलाई
ए ल ठिकै छ, केही छैन। म पनि आफूले फोन गरेर यस्तो यस्तो भयो त, म यस्तो यस्तो ल्याइदिएर त भनेर भन्दा थियो।
अनि बाबुलाई थाहा नहोला सायद त्यहाँ होइन।
त्यही त, अनि मैले के विचार, ठिकै छ, म एकचोटि काठमाडौँ आउँछु, काठमाडौँ आएर एकचोटि फोन गरेरै भेटेरै कुरो गरौँला भन्ने चाहिँ मेरो सोच भएर मैले हजुरलाई फोन नगरेँ कि त्यही भएर।
ए
ए होइन, हामीले जे होस् तपाईँहरू कसैलाई पनि असर नपर्ने किसिमले गरेछौँ।
ठिकै छ सर, अब भइहाल्यो, अब ठिकै छ, के भन्नु होइन।
ठिक छ, बुझिदिनु भयो, एकदम खुसी लाग्यो होइन। यतिको बुझ्नु हुँदो रहेछ, हामीलाई खुसी लाग्यो है सर।
हवस् सर, हस्।
हस् हस्, thank you sir.
हस्, thank you sir.
ल हस्।
हस्, बुझ्नु हुँदो रहेछ होइन।
ठिक छ पासा। होइन ठिक छ, होइन हाम्रो कर्तव्य पनि हो पासा यो। अब अघि बाबुलाई चाहिँ भनेको थिएँ, तर बाबु चाहिँ अनेस्ट रहेछ, नभन्नु भनिसकेपछि जस्तै बाबुले कसले ल्यायो थाहा छैन भनेर भन्यो, काठमाडौँ आएर फोन गर होला भन्नुभयो। त्यो बच्चा पनि इमान्दार बच्चा है होइन, भनौँ न अहिलेसम्म पनि भनेको छैन नि त, हामीले त भनेको छ त उसलाई त तिम्रो मम्मीले हो भनेर भनिसकेको छु, तर कसैलाई पनि नभन भनिसकेपछि वचनमा चाहिँ एकदम कटिबद्ध रहेछ त्यो बच्चा चाहिँ।
एकदम एकदम डेफिनेट। पक्का रहेछ। ल, हामीलाई चाहिँ यो सरप्राइज गरौँ कि नगरौँ भनेर हामी दोधारमा थियौँ होइन।
छलफल गर्दै यो बाटोमा कसरी गर्ने, पिटाइ खाइन्छ कि हो
ठिक छ यार, एउटा आमाको माया हो, बर्थडे विस त गर्न पाउनुपर्छ यार भन्ने हिसाबले पनि सोचियो होइन। आन्तरिक कुराहरू फेरि जे होलान् होइन, तर पनि एउटा आमाको अधिकार त हो नि त, एउटा बच्चालाई आफ्नो सन्तानलाई ह्याप्पी बर्थडे भनेर विस गर्न त, गिफ्ट दिन त पायो नि होइन।
होइन। तर
त्यो सोचले चाहिँ हामीले चाहिँ गऱ्यौँ,
सरप्राइज गर्यो, तर धेरै कुराहरू गोपनीयताको होइन, गोपनीयताको चाहिँ ख्याल गरेर गरेको छौँ हामीले होइन।
गोपनीय राखेर, गोपनीयता एकदम
अब कतिपय कुराहरू चाहिँ हामीले खिचेको कुराहरू पनि हामीले चाहिँ एडिट गरेर अथवा कतिपय कुराहरू म्युट गरेर कतिपय कुरा काटेर हामी चाहिँ हाल्छौँ होइन।
एकदम
किनभने हामी चाहिँ यो विषयमा चाहिँ एकदम सेन्सिटिभ नै छौँ होइन। अब यो सानो कुराले पनि यो पर्सनल लाइफमा चाहिँ धेरै कुराहरू फरक पार्न सक्छ हो।
एकदम हामीले गरेका सरप्राइजले भोलि तपाईँको जीवनमा त्यस्ता नराम्रा कुनै पनि घटनाहरू नघटुन्, यो हामी चाहन्छौँ होइन।
हाम्रो काम चाहिँ मनदेखि मनसँग जोड्ने काम हो, भएको मनलाई जोड्ने काम चाहिँ।
जोड्ने हो, छुटाउने होइन। सरप्राइज हामीले सोचेको जस्तै भयो, सरप्राइज सकियो। अनि पासा र म फेरि अर्को सरप्राइज गऱ्यौँ। त्यसपछि हामी अबेरतिर फर्कियौँ, साँझ फर्कियौँ। फर्किएपछि मेरो चाहिँ गाडीमा चढेपछि प्रायः सुतिहाल्ने बानी छ। पासा ड्राइभ गर्दै थियो, म मस्त निन्द्रामा थिएँ। जब हामी नौबिसे कटेर मलेखुतिर लाग्दै थियौँ, अचानक म निदाइराखेको बेलामा मेरो फोनको घन्टी बज्छ, फोन उठाउँछु, झस्याङ्ग हुन्छु त्यो शब्द सुनेर। उहाँबाट मलाई भन्नुहुन्छ, सर मेरो छोरा घरमा छैन, जसरी हुन्छ ल्याइदिनुहोस्। अनि त्यसपछि मेरो सातो पुत्लो उड्यो। पासारामा रन्थनियम, गाडी रोक्यौँ। गाडी रोकिसकेपछि हामीले सरप्राइज जसले दिनुभएको थियो उहाँलाई कल गऱ्यौँ। कल गरिसकेपछि माहौल यस्तो बन्छ। यहाँनिर पासाले खिच्दाखेरि चाहिँ टाइम ल्याप्समा राखेछ क्यामेरा।
के भन्नु
होइन तिमी जानुपर्छ बाबु, बरु भोलि तिमी 2-4 दिनपछि सल्लाहले तिमी जाऊ होइन।
भयो।
होइन होइन बाबु, त्यस्तो हामीलाई बहिनी
हजुर,
प्लिज हामीलाई धर्म सङ्कटमा नपार हेर होइन, प्लिज त्यति काम गरिदेऊ।
कहाँबाट भेट्नुभयो त अनि बाबुलाई? कसरी भेट्नुभयो तपाईँले?
मैले उसमा भेटेको त शहीद मेमोरी हस्पिटलमा।
होइन, बाबु कहाँबाट आयो त नि त्यहाँ?
हजुर, ऊ तलबाट त्यो के अरे त्यहाँको पेट्रोल पम्पबाट हल्का माथि आउँदै रहेछ,
होइन, के हिसाबले कहाँ गयो रहेछ र त बाबु?
ऊ माथितिर आउँदै रहेछ, अनि मैले देखेर अनि
होइन बहिनी
त्यस्तो होइन बहिनी,
उसलाई बोलाएको।
सुन बहिनी, हामीले अब तिम्रो लागि यति गरिदिएछ होइन, तिम्रो खुसी होस् भनेर हामीले लोरो सरप्राइजको प्याकेज दिएको हो कि होइन भन न। त्यस्तो चिज त तिमीले बुझिदिनु पऱ्यो नि।
हजुर,
भोलि बरु तिमी 2-4 हप्तापछि गएर कुरा गर न, कानुनी हिसाबले पनि पछि कुरा गर न। अहिले त प्लिज लैदिनुपर्छ बहिनी तिमीले, किनभने हामीलाई
खै दाइ, बच्चा मान्दैन, के गर्ने?
होइन होइन बहिनी, त्यस्तो होइन बहिनी।
होइन
अब कि अब हामीलाई यहाँ पुलिसले बोलाएको छ कि पुलिस लिएर तपाईँ भठाउँ आउनु पऱ्यो हामी?
आउनु पर्यो हामी,
हजुर,
होइन कि हामीलाई अब पुलिसले बोलाएको छ, पुलिसलाई लिएर तपाईँ भठाउँ आउनु पर्यो हामी होइन।
पुलिसले कहाँ बोलाएको दाइ?
उसले बुढाले कम्प्लेन गर्यो होला नि बच्चा हरायो भनेर, होइन हामीलाई लिएर गयो भनेर भनेछ त, अपहरण गरेर।
बुढाले यहाँ हामीलाई
होइन, मैले फोन गरेर भनिसकेँ, उता पुलिसले चाहिँ कहाँ बोलाएको भन्नु त है?
त्यस हेत्तेरिका बहिनी,
ए उसले खबर गर्यो होला नि त। त्यस्तो कुरा नगर्नु न बहिनी तपाईँ यार।
तिमीले आज लैदेऊ, तिमी 1-2 हप्तापछि गएर कसरी कुरा गर्छौ त्यो तिम्रो कुरा हो बहिनी।
आज लैजाऊ बरु पछि फकाएर पछि आफ्नो हिसाबले गर, कन्भिन्स गराएर।
फकाएर तिमीले उ गर, हामीलाई पनि त कम यत्रो दुःख गरेर हामी उहाँ पोखरादेखि आएर तिमीहरूलाई गरिदिइराखेको छ त खुसी होला भनेर।
हजुर
प्लिज बहिनी मैले भनेको मान्थ्यौ, अहिले तुरुन्त लैदिइहाल त बहिनी।
अहिले लगेर छोडिदिनु बरु, बाबुलाई कन्भिन्स गराउनु होइन।
बाबुलाई कन्भिन्स गराउनु, म 1-2 हप्तापछि लिन आउँछु भन्नुहोस् होइन। अहिले चाहिँ उसको फुपूकोमा लगेर छोडिदिनु रे।
भोलि बहिनी तपाईँलाई नि अप्ठ्यारो पर्छ बहिनी, हामीलाई नि अप्ठ्यारो पर्छ।
तपाईँलाई नै अप्ठ्यारो पर्छ बहिनी।
किनभने हाम्रो इन्टेन्सन त्यस्तो होइन, तपाईँलाई भेटाएको पनि छैन हामीले, तपाईँको फोन नम्बर केही दिएको पनि छैन होइन।
हजुर,
तर पनि अब तपाईँले कसरी भेट्नुभयो, हामी नै सक भयौँ।
प्लिज बहिनी तुरुन्त लैदिइहाल्नु बहिनी, प्लिज बहिनी।
एकचोटि म उता कल गर्छु दाइ।
होइन होइन बहिनी प्लिज आज कलै नगर, आज लैदेऊ, भोलि तिमीले जे गर्नु छ गर के बहिनी। सुन्नुभयो
अझै पनि कोभिड-19 संक्रमणको जोखिम।
बहिनी?
हेलो,
प्लिज आज लैदेऊ न बहिनी, किन हामीलाई यस्तो तनाव हो कि ल भन त।
हुन्छ दाइ, म उसको बाबालाई पनि डाइरेक्ट कल गर्नु लाग्यो, बाबुसँग बोल्ने रे।
होइन तर तिमीले आज लैदिनै पर्छ कि बहिनी, हाम्रो लागि भए पनि।
भइरहेको छ।
सुन्यौ बहिनी?
हजुर,
तिमीले आज लैदिनै पर्छ कि बहिनी? सुन्नुभयो?
सुने दाइ।
होइन
होइन बहिनी, तपाईँको त्यस्तो इन्टेन्सन थियो भने त हामीलाई किन तपाईँले प्रयोग गर्नुभयो बहिनी तपाईँले?
होइन होइन दाइ, त्यस्तो तपाईँहरूलाई गर्न खोजेको होइन, मैले बाबु
होइन बहिनी, हामी प्रयोग भयो नि त बहिनी तपाईँको। हामीले फोन गऱ्यौँ, अब हामीले बाउलाई फोन गऱ्यो, बाउलाई फोन गरेर ढाँटेर चाहिँ तपाईँको चाहिँ स्कुलबाट भनेर भन्ने, अनि तपाईँले चाहिँ त्यही लिएर अनि त्यसपछि बच्चा हराउने भइसकेपछि अनि के हुन्छ, घरमा आएर केक काट्ने, त्यत्रो चाहिँ तपाईँको गिफ्ट ल्याएर दिने, अब कसैलाई नभनिकन हिँड्ने हामीले कि तपाईँलाई कि भन्नु भनेर भन्नु मिल्ने भएको भए एउटा कुरा हो होइन।
हामीलाई त प्रयोग गर्नुभयो त हामीलाई।
पर्सनल लाइफ हुन्छ हेर्नुहोस् सबैको होइन। अब यो कुरा बुझ्नुहोस् बहिनी। त अब बच्चालाई चाहिँ तपाईँको उमेर पुगेपछि अथवा बच्चाको खुसीले चाहिँ त्यो हो, बरु भोलि अहिले जानुहोस्, भोलि चौकीमा गएर बच्चा नि बोलाउनुहोस्, अनि तपाईँहरूको सल्लाहले गर्नुहोस्, तपाईँले लानु पाउनुहुन्छ बच्चा भयो भने तपाईँलाई कानुनले पनि दिन्छ।
हो त्यसरी गर्नुहोस् बरु, तर हामीलाई अप्ठ्यारो नपारिदिनुहोस् के।
तर यसरी त आज त तपाईँको त हामी आएछ त्यहाँ सबैले देखेछ त हामीले गरेको भयो नि त बहिनी।
तपाईँहरूको लागि हामीले यत्रो तपाईँको कमसेकम तपाईँको माया देखेर, तपाईँको माया प्रेम बच्चाको देखेर हामीले चाहिँ यति गरेको हो नि त बहिनी। यो कुरा त तपाईँले गर्नु भएन नि त, अब हामी बिचमा परेनौँ।
प्लिज बहिनी लैदिहाल न तुरुन्तै प्लिज।
अँ बाबु भन त। हजुर
म बाबालाई फोन गरेर भन्छु, बाबा म मम्मीसँग बस्छु भनेर भन्छु बाबा।
भर्खरको त्यो सानो बाबुले पासा लगाएर मलाई सम्झाउँदाखेरि नै अङ्कल म बाबासँग कुरा गर्छु, मम्मीसँगै बस्छु नि, म भन्छु तपाईँहरूलाई केही पनि हुँदैन भनेर सम्झाएको त्यो क्षण सम्झिँदा अहिले पनि कस्तो इमोसनल हुन्छु।
सुन न, सुन
भनेपछि बाबुलाई कति माया होला आमाप्रति, त्यत्तिकै माया बाबाको लागि पनि छ, यो हामीले फिल गरेका थियौँ।
सुन सुन न बाबु, यता सुन।
आज त्यसो भनेर हुँदैन बाबु।
हामीले चाहिँ बरु के भनिदिन्छु भने अब आज तिमी घरमा जाऊ होइन, अनि एक दुई दिनपछि बरु मम्मीसँग स्कुलमा कुरा गर अथवा चाहिँ कुरा गरेर बरु एक दिनपछि मम्मीसँग गएर बस होइन। आजलाई अप्ठ्यारो पर्छ हेर अङ्कलहरूलाई नि होइन। अब फेरि पुलिसकोमा भयो भने मम्मी पनि पुलिसकोमा जानुपर्छ, अङ्कलहरू पनि जानुपर्छ हेर।
होइन, कुनै लागि म भनिहाल्छु, म मसँग बस्छु।
अब पुलिसकोमा लगेर थुन्यो भने त अनि समस्या हुन्छ त। अब मम्मीलाई लगेर थुनेपछि अनि तिमीले भनेर हुन्छ र?
हुन्छ।
अनि कोसँग बस्छौ तिमी? बहिनी सुन्नु त,
हजुर।
हामी चाहिँ 9 विषय पुग्यौँ, हामीलाई फोन गरेछ। अब हामी फर्क्यौँ कि गरौँ? तपाईँले बच्चा लिएर जानुहुन्छ कि हामी फर्केर गएर पुलिससँग गएर अब तपाईँकोमा आउँ?
दाइ, मैले यस्तो डाइरेक्ट गराउने होला, म आफै पुलिस केस गर्न मिल्छ कि मिल्दैन रिपोर्ट गर्न?
होइन मिल्छ, तर आज मिल्दैन कि बहिनी, किनभने हामीले तपाईँको खुसीको लागि गरेछौँ नि त काम।
बहिनी मिल्छ, तर यस्तो भयो आज यसरी बच्चा
तपाईँले भोलि पर्सि
सुन्नु न, सुन्नुहोस्, भोलि तपाईँलाई म सिकाइदिन्छु होइन, तपाईँको बच्चा तपाईँले पाउनुहुन्छ होइन। बरु त्यहाँ पुलिसकोमा जानुहोस्, म भनिदिन्छु बरु होइन।
बरु आइडिया हामी दिन्छौँ,
आजलाई बच्चा लगेर छोडिदिनुहोस् होइन, अनि पछि चाहिँ अनि तपाईँलाई चाहिँ सहयोग गर्ने काम चाहिँ हामी गरिदिन्छौँ बहिनी।
हामी गर्छौँ। ल
यो वचन भयो बहिनी दाईको
हुन्छ दाइ,
है।
कति कति मिनटमा पुग्नुहुन्छ बहिनी भन्नुहोस् त।
लाग्छ यहाँबाट त 1-1.5 घन्टा दाइ।
ल ठिक छ, म त्यही भनिदिन्छु, उसले ल्याइदिन्छु भन्नुभएको छ, म भनिदिन्छु है। आज लगिदिनुहोस् बहिनी, सुन्नुहोस्, आज लगिदिनुहोस्। कानुनी हिसाबले तपाईँले बच्चा पाउनुहुन्छ होइन, कानुनी हिसाबले गरेर गर्नुहोस् के बहिनी।
म त जाँदिनँ अङ्कल।
होइन नि बाबु, त्यस्तो हुँदैन,
जाने मन छैन अनि बल्ल बल्ल होइन भेटेको,
जान मन छैन भनेर हुँदैन के बाबु।
बल्ल बल्ल भेटेको अनि
हो बल्ल भेटेको फेरि पनि भेट्छौ, आज घर जाऊ भोलि आऊ बरु।
भयो अङ्कल।
हजुर
त्यस्तो हुँदैन नि बाबु, तिमी त्यो ए बहिनी
हजुर, हवस् दाइ,
प्लिज बहिनी, कस्तो तिमी हेर न,
बहिनी सुन्नु त, ल तपाईँ भन्नु हामी फर्केर जाउँ कि पुलिसकोमा अब बोलाइसकेपछि जानु पर्यो होइन। अब तपाईँले लगिदिन्छु भन्नुहुन्छ भने सर यसरी लगिदिन्छु भनेछ भनेर भनिदिन्छौँ होइन, नत्र होइन भने चाहिँ अब हामी बोलाएपछि त जानुपर्छ नि त बहिनी।
उनीहरूले बोलाउनु चाहिँ कुन ठाउँमा बोलाएको दाइ?
खै बहिनी अब त्यहीँको उसकोमा होला, के अरे यो के भन्छ त्यहाँ, के अरे स्वयम्भूको हो कि, स्वयम्भूको हो कि?
कालीमाटी?
तिमी आज प्लिज बहिनी त्यति लैदेऊ न, कस्तो हामीलाई हेर त, हामी अब 9 विषय कटिसकेको मान्छे। ए आमा, यस्तो गर्ने हो तिमीले हामीलाई बहिनी?
होइन दाइ, तपाईँहरूलाई यस्तो अप्ठ्यारो हुन्छ भनेर मैले सोचेको पनि थिएन होइन, मैले तपाईँहरूको
अप्ठ्यारो हुन्छ बहिनी,
अप्ठ्यारो हुन्छ नि
बाबुलाई भेटेको
अप्ठ्यारो हुन्छ बहिनी, किनभने हामीले तपाईँको बच्चालाई फकाएर बच्चासँग तपाईँको चाहिँ भेटाइदिएको जस्तो अथवा चाहिँ बच्चालाई चाहिँ हामीले किडन्याप गरे जस्तो हुन्छ बहिनी।
बहिनी,
हेर्नुहोस्, बाउ छैन बच्चाको घरमा, हेर्नुहोस्।
हामीले अपहरण गरेको जस्तो हुँदैन बहिनी। त्यति सामान्य कुरा,
अङ्कल,
अँ भन।
त्यति
बाबाले चाहिँ के भन्नुभएको छ र?
बाबाले चाहिँ बच्चा बाबुलाई घरमा पठाइदिनु, आज पठाइदिनु, भोलि पर्सि सल्लाह गरेर बरु म आमासँगै पठाइदिन्छु भन्नुभएको छ।
बाबाले?
अँ आज जाऊ अरे, त्यसपछि अनि बाबा आउनुहुन्छ अरे, आइसकेपछि म बरु उसँगै पठाइदिन्छु, आज चाहिँ पठाइदिनु, म भोलि चाहिँ अब कानुनी हिसाबले सबै गरेर पठाइदिन्छु, बाबुलाई जान मन छ भने म पठाइदिन्छु भन्नुभएको छ, आज जाऊ।
ए, एकचोटि म बाबासँग बोल्छु नि है।
हुँदैन नि बाबु, त्यसरी त्यस्तो कुरा नगर कि तिमीले, तिमी यत्रो बुझ्ने मान्छे, अङ्कलहरूले त्यत्रो तिमीलाई चाहिँ उ गरेछ।
के तिमी यस्तो यार
अब तिमीले मम्मीलाई कहाँबाट भेट्यौ?
हवस् दाइ, हुन्छ।
बहिनी, कति बेला भन न बहिनी प्लिज।
1-1.5 घन्टा लाग्छ भाइ, यहाँ केक काटिदिन लाग्छ बाबुको, केक मात्रै भर्खर ल्याएर राखेको।
ए
तिमी ए बहिनी यस्तो गरिदिने यार तिमी यार।
कतिवटा केक काट्छौ बहिनी? त्यत्रो केक काटिदिएँ हामीले बहिनी, एउटै त हो नि बहिनी जसरी पनि।
होइन, यहाँबाट टाढा छ नि त, अनि यो के अरे 1-1.5 घन्टा त लाग्छ भाइ।
ल ठिक छ तपाईँको त्यो, त्यसो भए तपाईँले पुऱ्याइदिनुहुन्छ भने हामी पोखरातिरै जान्छौँ है। ल
बोल त पास्छ भन्नु त्यो केटालाई।
कोभिड-19 संक्रमणको जोखिम कम।
हजुर हजुर।
दाइ, उहाँलाई फोन गऱ्यौँ होइन, अब उहाँले चाहिँ म 1-1.5 घन्टामा ल्याइदिन्छु भन्नु।
अँ अँ
हामीले के भन्यो भने अब हामीले चाहिँ के भन्यो भने पुलिसले चाहिँ हामीलाई चाहिँ तपाईँको उहाँले चाहिँ बच्चा हरायो यस्तो भनेर भन्नुभएको रहेछ।
हामीले थर्कायौँ उहाँलाई होइन।
अँ
अनि त्यो भएको भएर चाहिँ अब कि हामी चाहिँ चौकीमा गएर तपाईँलाई नि लिन आउँछौँ अथवा त्यो गर्न पनि पर्छ हेर्नुहोस्, हाम्रो दायित्व अथवा चाहिँ हाम्रो कर्तव्य पनि हो हेर्नुहोस् होइन। अब हामीले यतिसम्म गरेछौँ कि उहाँलाई एकचोटि चाहिँ तपाईँको चाहिँ कहाँ पर्छ भनेर सोध्नु भएको थियो, हामीले केही कुराहरू इन्फर्मेसन दिएको छैनौँ। त्यो तपाईँले सोध्न पनि सक्नुहुन्छ, बच्चालाई सोधे पनि थाहा हुन्छ होइन, कसरी भेट भयो भनेर। तपाईँले कहाँबाट लानु भनेको त्यो पेट्रोल पम्पतिरबाट तल आउँदै रहेछ, मैले देखेको अनि मसँग जान्छु भन्यो, म आफै बाबासँग कुरा गर्छु भन्दै थियो। अब त्यो कुरा होइन, भोलि चाहिँ बच्चालाई ल र अहिले छोडिदिनुहोस्, भोलि कानुनी हिसाबले कानुन छ, कानुनी हिसाबले तपाईँहरू गर्नुहोस् भनिदिएको छु होइन। 1-1.5 घन्टामा चाहिँ ल्याइदिन्छु भन्नुभएको छ दाइ है।
अँ
हामी पोखरादेखि आएको, हामी नौबिसे कटेर यता बैरनी आइसक्यौँ होइन। अब हजुरले चाहिँ होइन तपाईँहरू काठमाडौँ पुगिदिनुहोस् भन्नुहुन्छ भने भोलि काठमाडौँ पुगेर चौकीमा जानुपर्छ भने नि हामी तयार छौँ दाइ होइन।
हामी तयार छौँ।
होइन अब हजुरले चाहिँ अब
यहाँ सुन न, यहाँ सुन, म भोलि आउँछु, भोलि भेटौँ न है।
हजुर होइन हामी
हामी फेरि पोखरा हेऱ्यौँ नि दाइ।
पोखरा हिँडेको हो क्या खास।
ल ठिकै छ, त्यो जे होस् अब भेट्न भेटिसक्यो, त्यो बच्चा भेट्न भेटिसक्यो, अब पठाइदिनु भन्नु नि त अनि।
ल ठिक छ दाइ, हामी पोखरा जान्छु, सुन्नुहोस् पोखरा सुन्नुहोस् होइन, मैले भनेछु दाइ हामी पोखरा जान्छौँ होइन, भोलि तपाईँले एकचोटि कुरा नि गर्नुहोस्, ल्याइदिएन भनेर आउनुपर्छ भने फेरि आउँछौँ दाइ हामी होइन, बुझ्नुभयो नि
हामी आउँछौँ, हामी त्यस्तो खालको ऊ होइन।
ल ल ल।
है दाइ?
हामी तपाईँले जहिले बोलाउँदाखेरि नि हामी आउँछौँ, हाम्रो फुल सपोर्ट तपाईँलाई हुन्छ हेर्नुहोस् है।
ए ल ल हस् हस्, ठिक छ। मैले चाहिँ के भन्यो भनेदेखि
होइन मलाई हामीलाई नि मजा भएन के।
होइन हाम्रो तपाईँलाई
अब आज अब तपाईँहरू आएर भेटिसकेपछि नि त्यो बच्चा उता गयो भन्ने बित्तिकै मैले तपाईँहरूको गेम हो कि जस्तो लागिरहेको थियो कि।
हजुर होइन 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 सर, हाम्रो युट्युब च्यानल छ हेर्नुहोस्, च्यानल स्टेसन भनेर
होइन होइन सर, तपाईँको गेम किन सुन्नुहोस् सर, तपाईँको हामीले हरेक भिडियो खिचेछौँ, तपाईँको बाबुको त हामीसँग भिडियो छ क्या बाबुसँग कुरा गरेकोदेखि होइन, सबै कुराहरू छ होइन।
सब भिडियो छ।
अब कतिपय कुराहरू चाहिँ हामीसँग प्रमाण पनि छ होइन। हाम्रो चाहिँ कस्तो भने हामी युट्युब च्यानल पनि चलाउँछौँ, हामीले सरप्राइजकै नै काम गर्ने हो सर होइन। च्यानल स्टेसन भनेर हजुरले युट्युब सर्च गर्नुहोस् होइन। अब यदि त्यस्तै हो, तपाईँलाई त्यस्तै लाग्छ त्यो हो भने चाहिँ तपाईँको चाहिँ अब जस्तै उहाँको त्यो बाबुको मम्मीलाई राखेर हाम्रो भूमिका छ कि छैन भने हामी स्पष्ट पारिदिन्छौँ।
ए ल ठिक छ, ल म भोलि काठमाडौँ आउँछु।
हामी चाहिँ अहिले पोखरा लाग्यौँ दाइ, तपाईँलाई त्यस्तो कुनै समस्या पऱ्यो भने हामी एनी टाइम
ल ठिकै छ, त्यो के छैन, आज बच्चा आएन भने चाहिँ फेरि अब
एनी टाइम तपाईँले हामीलाई बोलाउनुहोस्।
तपाईँलाई समस्या पऱ्यो अथवा तपाईँहरूको केही कुरा भयो हाम्रो भूमिका जस्तो लाग्छ भने
ल ठिक छ ल।
हामीले गर्दा तपाईँलाई त्यस्तो समस्या परेको रहेछ नि हामीलाई एनी टाइम बोलाउनुहोस्, हामी जुनसुकै बेला नि आउँछौँ।
ए हस् हस्, ल ल ठिक छ, म भोलि काठमाडौँ आउँछु अनि के हुन्छ अनि फोन गर्छु है।
है। ल होइन, त्यही भएको भएर हजुरलाई अहिले हामीले गाडी रोकेर फोन गरेको होइन, तपाईँ फर्किनुहुन्छ भने नि।
दाइ म आत्तिको देखेर पासा मलाई सम्झाउँदैछ।
हजुर हजुर।
एकचोटि हाम्रो युट्युब च्यानल छ च्यानल स्टेसन भन्ने, त्यो पनि हेरिदिनुहोस् होइन।
ए हुन्छ, ठिक छ, त्यो त केही छैन।
हाम्रो कारणले गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ भनी होइन, हामीलाई एनी टाइम बोलाउनुहोस्, हामी आउँछौँ। किनभने हामी दुइटै सञ्चार क्षेत्रमै लागिराखेको मान्छे हौँ है। हामी चाहिँ कहिले पनि कसैको पनि त्यो हाम्रो अलि फरक किसिमको छ क्या दाइ होइन। अनि हामीले त्यो बहिनीलाई थर्कायौँ पनि, तिमीले हामीलाई यस्तो गर्ने भनेर हामीले भनेछौँ दाइ होइन।
अनि मैले बच्चा कहाँबाट पायो भनेको पेट्रोल पम्पबाट तपाईँको चाहिँ उता गर भनेर भने तपाईँको चाहिँ जस्तै उहाँहरूसँग तपाईँको मिसेसको नम्बर धरी हामीले उहाँलाई दिएको छैनौँ कि यो कुरा कन्फर्म छौँ हेर्नुहोस्।
दे छैनौ के,
अनि अर्को कुरा तपाईँको दिदीको को को हुनुहुन्छ अरे, तपाईँको ठुलो मम्मी कि के भन्दै थियो होइन। अब एकचोटि उहाँलाई बुझ्नुहोस् होइन, उहाँसँगबाट कन्ट्याक्ट भएर हो कि हामीबाट चाहिँ दाइ 1,00,000% चाहिँ केही पनि होइन, ढुक्क हुनुहोस् दाइ। हामी हामी हामी
ढुक्क हुनुहोस्। हाम्रो च्यानल हेरेरै तपाईँलाई थाहा हुन्छ के।
ल ठिकै छ, मैले चाहिँ के सोच गरेँ भने आज तपाईँहरू आयो आउने बित्तिकै अब यस्तो
हो हो
होइन होइन सर,
भएछ होइन,
हजुर।
किन हामी त्यस्तै भएको भए फोन अफ गरेर बस्थ्यौँ, तपाईँलाई रेस्पोन्स गर्थेनौँ नि सर।
त्यही त यत्रो वर्षसम्म चाहिँ के त्यस्तो थिएन, आज किन यस्तो भयो भनेर चाहिँ मैले तपाईँहरूलाई अलिकति तताउने
नत्र हामीले
होइन
कारण हो कि।
सुन्नु न, हामीले वास्तविक कुरा तपाईँलाई किन पछि भन्थ्यौँ त नि हामीले।
हामीले हो भन्थेनौँ नि त दाइ।
ठिक हो, ल यहाँ सुन्नु न, म भोलि आउँछु होइन, माथि आउँछु, माथि आएर के गरेँ अब त्यो कन्ट्याक्टमा आएन भने म तपाईँहरूलाई नै बोलाउँछु,
हजुर हजुर
हुन्छ
त्यसपछि
हजुर हुन्छ।
हुन्छ हुन्छ,
के गर्ने त्यसपछि अगाडि बढाउँला है।
होइन सुन्नुहोस्, अहिले तपाईँलाई उसले फोन हान्छु भन्दैछ होइन।
मैले नहान्नु भनेको कुरा गर्न लगाइदिउँ तपाईँलाई
होइन कुरा गर्नलाई कुरा गर्नुहोस् होइन, मैले पुलिसले उनीहरूलाई बोलाएको छ।
होइन। तपाईँले के भन्नु भने मैले बच्चा हरायो भनेर पुलिसमा कम्प्लेन गरेछु, अब मेरो घरको बच्चा चाहिँ हराइसकेपछि मैले खोज्ने काम हो, पुलिसमा कम्प्लेन गरेछु। अब बच्चा ल्याइदिने भए ल्याइदेऊ, न त तिमीहरूको त तैँले पठाएको मान्छे नि तान्छु, तँलाई नि तान्छु भन्नुहोस् हजुरले
ल ल ठिक छ नि त ल।
है। हस् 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 सर, हस् हस्।
हस्।
फेरि फोन हान्नु एकचोटि बस्छ।
तपाईँले डायल गर्नुभएको
कहाँ बस्छ नि थाहा नि। बिहानको ट्याक्सी नम्बर कति अरे? क्यामेरामा छ छैन? आएको ट्याक्सी नम्बर छ,
यसमै छ कि त्यो हेरौँ ल, त्यो
त्यो हेर्नुपर्छ बस्छ। त्यो हेरेर खोजेर भए पनि अब आएर भए पनि सहयोग त गरिदिनु पर्छ यस्तो यार।
हेरौँ ल। होइन आउने आउने गर्दैन,
मेसेन्जरमा हान त एकचोटि।
मेसेन्जरमा छ, नेटै छैन भने त अलि अगाडि जाने।
हुन्छ
बहिनी
हेलो
प्लिज न, हामी त रुम कि हाँसौँ भयो म्या।
हेर्नु न यहाँ बाबु पनि रुइरहेको छ, जानै मान्दैन।
बहिनी बरु तिमीलाई कानुनी सल्लाह के चाहिन्छ प्लिज, यति यार हामीलाई यार तिम्रो लागि हामीले
बहिनी हेर्नुहोस्,
अङ्कल नै उसको बाबासँग फोन गर्यो, उसको बाबाले यहाँ
अँ
हुन्छ भन्नुभयो।
होइन होइन हुन्छ हुन्छ भनेर हुँदैन बहिनी, आजको दिन त हुँदै हुँदैन कि बहिनी प्लिज।
होइन, उसको बाबाले बोल्यो कि।
बहिनी त्यसो भए हामी
होइन बाबाले होइन फोन गरेर ल ल पुलिस केसहरू के पनि गर्दैन, के त्यही बस्छ भनिसक्यो।
होइन होइन त्यस होइन होइन बहिनी प्लिज, यो हुँदैन बहिनी
बाबाले नै भन्नुभएको थियो।
प्लिज बहिनी, आजको लागि यस्तो नगरिदेऊ न। तिमी भोलि कानुनी हिसाबले के सल्लाह चाहिन्छ भन्न बरु हामीले सक्ने सहयोग गरौँला तिमीलाई।
बाबाले पनि ल ल त्यो त्यो केस गर्दिनँ भनेको छ।
तिमीलाई यत्रो हामीले के यस्तो हामीलाई तिमीले यसरी फसाइदिने बहिनी, बहिनी यसरी फसाइदिने हामीलाई हेर त।
हजुर नै नै दाइ, मैले त्यसरी फसाउनु खोजेको होइन।
होइन यस्तो भयो कि तपाईँले आजै बच्चा कसरी लानुभयो थियो नि त। यहाँ त सरासर त हामीले तपाईँको सरप्राइज गर्न गएको, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ तपाईँले हामीले कन्ट्याक्ट गराइदियो जस्तो देखियो नि त बहिनी। जसले पनि भन्छ त त्यो। तपाईँले कहाँबाट भेट्नुभयो बच्चा?
मैले उसबाट भेटेको हो दाइ, त्यो शहीद नगर हस्पिटल अलिक तलबाट भेटेको।
होइन कि बहिनी प्लिज अहिले लैदेऊ न तिमी प्लिज बहिनी, के मेरो नि घरमा बच्चा छोडेर आएको छु बहिनी।
त्यस्तो होइन बहिनी।
हस् दाइ।
होइन सुन्नु न बहिनी,
सुन्नु सुन्नु बहिनी, एउटा कुरा, एउटा प्रमिस के गर्नु भने तपाईँ कि बहिनी हामी फर्किन्छु हेर्नुहोस् है।
हामी बरु फर्किन्छु बरु बहिनी।
अब तपाईँलाई यत्रो गरेको, तपाईँको यसरी तपाईँको चाहिँ माया दर्शाएर गरेको सहयोग तपाईँले राम्रोसँग तिर्ने हुनुभयो त बहिनी।
अङ्कल मैले बाबालाई भनेको बाबाले नि हुन्छ केस गर्दिनँ भनेको छ।
हाँ बहिनी तिमीले हामीलाई यही हो फल दिएको,
हजुर नै नै दाइ, त्यस्तो मैले सोचेको पनि थिएन होइन।
यस्तो गरिदिने हो त बहिनी। हामी हेर त बाटोमा हिँडेको मान्छेलाई कति टर्चर भयो होला, ल भन न
हेलो अङ्कल,
बाबु। तिमी मम्मीलाई देऊ, तिमी घर जाऊ बाबु, तिमीसँग बरु हामी
पहिला मम्मीलाई देऊ त बाबु।
अङ्कल मैले बाबालाई भनेको होइन ल ल बस केसहरू गर्दिनँ भन्नुभएको छ।
हुँदैन बाबु त्यस्तो होइन बाबु, त्यस्तो भनेर हुँदैन बाबु।
अनि तिमीले मम्मीलाई कसरी भेटायो बाबु? कसले फोन गर्यो?
फोन गरेँ होइन त्यस्तो भन्दा अलिक तलनिर भेटेको।
किन गएको तिमी तल?
हजुर
तिमी तल किन गएको?
म त माथि त्यहाँ साइबरमा उठेर जान आँटेको थिएँ।
बहिनी
हजुर
प्लिज म हेर दाइ यस्तो मैले तिमीलाई बहिनी मानेर यत्रो उहाँदेखि आएर गरेँ, हेर त हामीलाई अब हामी घर नजाने बहिनी। हाँ बहिनी
जानु जानु दाइ, तपाईँहरूलाई त्यस्तो केही नै अप्ठ्यारो पर्दैन म भन्नु।
होइन भनिदिन्छु भनेर होइन कि आज बाबुलाई त्यहाँ छोडिदेऊ, बरु भोलि उसको बा आएपछि कुरा गरेर लिएर आऊ कि हामीलाई समस्या पर्दैन बहिनी।
होइन नि बहिनी,
हस् दाइ।
हस् होइन कि बहिनी प्लिज वचन देऊ न, तिम्रो छोराको कसम भन त ल बहिनी।
नत्र फर्किन्छु बहिनी हामी।
यस्तो हेर त हामी बहिनी मानेर यस्तो गरिदियो तिमीलाई।
दाइ 5 मिनट, 5 मिनट है दाइ, म तपाईँलाई 5 मिनटमा कल गर्छु।
ल
अझै पनि कोभिड-19 संक्रमणको जोखिम उच्च छ।
तिनीहरू नै कुरा रहेछ कि।
हजुर
अब बहिनी के भयो कुरा?
उसको बाबाले कल गरेको थियो, मैले सिधै सिधै कुरा भनेर उसले तैँले सक्छ कि सक्दैन अब यताउता भन्न खोजेँ नि त उनीहरूले।
म नसक्ने भए म त्यसरी मेरो बच्चालाई उ गरेर पठाउँदैन थियो होला। मैले भेटेँ, मैले लिएर आएको। मैले भनेँ बेला बेला मलाई भेट्न किन नदिएको त भन्दाखेरि उसले अझ अघि कुरा गर्छ क्या दाइ।
अनि के भन्नुभयो अहिले? बच्चा चाहिँ ल्याइदिए त भन्नुभयो नि।
मैले किन भनेको त्यो म बाबुको नाममा पूजा गरेर आउँदाखेरि मैले बाबुलाई ओह्रालोमा भेटेको, मैले त्यही भएर बाबु आउनु उता जानु मानेन, मसँग आयो भनेर मैले भनेको।
अङ्कल अङ्कल अनि मैले अनि बोल्नुभयो, अनि बाबा बाबा त्यो म मन्दिरमा बस्छु ल भने ल ल ल अङ्कलहरूलाई चेक
अँ भन बाबु। हजुर
होइन
गर्नु ल भनेर ल भनेर।
बहिनीलाई भन त
बहिनी सुन न, अब के गर्छौ ल भन।
हजुर हजुर।
हाम्रो दायित्व सुन बहिनी, हाम्रो दायित्व हो, तिमीले लाँदैनौ भने पनि हामी फर्केर आएर तिमीलाई हामी भोलि पुलिसकोमा जान्छौँ, पुलिसकोबाट तिम्रो बुढालाई नै बोलाउँछौँ, अनि त्यसपछि के गर्ने हो गर्छौँ बहिनी।
आज
हामी चाहिँ किनभने हाम्रो
अब हामी पुलिसकोमा जानुपर्ने भयो कि बहिनी, किन हाम्रो नियत त त्यो होइन नि त बहिनी।
अँ दाइ मैले बुझेँ।
हो बरु आज लर बुझाइदिनुहोस् तपाईँको बच्चा, बाबु म 3 दिनपछि लिन आउँछु भन्नुहोस् होइन।
भोलि
बरु
अनि उसको यस्तो भनेको उसको दिदीले चाहिँ के भने भर्खर मलाई जति त बाबु भेटेको रहेछ, एकछिन बस्छ, एकछिन राखेर बाबुलाई पठाइदियो, एकदम आउने कुरा जस्तो भयो कि। मेन कुरा भनेको उसको दिदीको कुरा चाहिँ नहुने हो क्या दाइ।
होइन होइन, उसको त्यसो भए हामीलाई बाबुको बाउले फोन गरेर तपाईँहरू जानुहोस् ढुक्क हुनुहोस् केही हुँदैन भनेर भन्नु पर्यो,
बल्ल हिँड्छु हामी, नत्र त फर्किन्छु बहिनी काठमाडौँ।
नत्र हामी उल्टो पुलिस भट्टामा जान्छौँ अब।
किन तपाईँले फसाएको देखियो नि बहिनी हामीलाई त सरासर।
होइन दाइ,
तपाईँले हामीलाई यो सरप्राइज
होइन होइन, कि त उसको बाबाले
होइन दाइ, होइन त्यस्तो हुन्छ
सरप्राइज नभनिकन आफैले लिएर गएको भए हुन्थ्यो नि त बहिनी, किन हामीलाई प्रयोग गर्नुभयो तपाईँले?
नै नै मैले गड प्रमिस दाइ होइन, मैले त्यहाँ भेटेर लिएर आएको हो, मैले कसैको उसबाट भेटेको म किन कसैको
होइन बहिनी होइन, तपाईँले हामीलाई प्रयोग गर्नुभएको बहिनी। तपाईँले चाहिँ कमसेकम तपाईँको माया दर्शिएर कमसेकम हामीले त के सोच्थ्यौँ भने आमाको अधिकार हो बर्थडे विस गर्न पाउने भनेर हामीले चाहिँ गरेर गरिदिएको हो बहिनी। हामीले त बर्थडे विस मात्र गरेर आएको, बच्चालाई तपाईँको सामान छोडेर मात्र आएको।
होइन बहिनी सुन बहिनी, एउटै कुरो कि उसको बाले हामीलाई फोन गरेर तपाईँहरू जानुहोस् ढुक्क हुनुहोस् केही हुँदैन भनेर भनिदिनु पर्यो, होइन भने तिमीले छोरा पुऱ्याइदिनु पर्यो आज।
हेर्नुहोस्
ल हुन्छ दाइ,
होइन के गर्ने हो भन न, हुन्छ मात्रै नभन न, हामी यहाँ अड्केर बस्यौँ।
म कल गर्न लाउँछु दाइ, ल तपाईँलाई 5 मिनटभित्र।
ल ल हुन्छ बहिनी ल।
ल
हजुर बहिनी
तपाईँलाई कल आयो दाइ,
आएको छैन,
आएको छैन बहिनी,
के भन्नुभयो?
फोन आएको छैन बहिनी।
आएकै छैन कि हामी यहीँ बसिरहेका छौँ।
तपाईँलाई कल गर्छु भन्नुभयो।
हो ठिक छ, म उहाँले फोन गर्नुहुन्छ भने हामी लाग्छौँ बहिनी होइन। अब तपाईँले चाहिँ कस्तो भने बहिनी, सुन्नु बहिनी, फोन गर्नु लाउनु, मैले हजुरलाई एउटा कुरा के प्रश्न गराइदिन्छु भने
फोन यस्तो गर्नु पहिला तुरुन्त कल गर्नु लगाउनु।
हजुर
अब कानुनी हिसाबले मैले बुझेको हिसाबले बच्चा नाबालिग तपाईँको 18 कि 20 वर्ष नभइन्जेल चाहिँ तपाईँको चाहिँ आमाले अथवा बाउले कसले राख्ने छ त्यो कानुनमा छ है, जहाँसम्म लाग्छ होइन। अनि अर्को कुरा चाहिँ कस्तो छ भने बच्चाको उमेर पुगिसकेपछि बच्चाको खुसीले चाहिँ बाउसँग पनि बस्न पाउँछ, आमासँग पनि बस्न पाउँछ। हजुरले राम्रोसँग माया दिनुभयो, राम्रोसँग संस्कार दिनुभयो, हजुरसँग आउला, बाउले राम्रोसँग केयर गर्यो, उसले जता सेक्योर हुन्छ त्यो बच्चाको राइट्सको कुरा हो बहिनी है। र अहिलेको आजको केमा के भने यत्रो समयसम्म तपाईँ भेट्न पाउनु भएको थिएन, तपाईँले भिडियो कल गराइदियो भन्दा पनि हामीले चाहिँ भिडियो कल गराइदिएनौँ, तपाईँले स्कुल सोध भन्दा पनि हामीले स्कुल सोधेनौँ। यस्तै कुराहरू चाहिँ हुनसक्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ तपाईँले चाहिँ स्कुल सोध्दै भन्नुभएको थियो हामीलाई, हो हामीले स्कुल सोधेनौँ के।
हजुर
हेर्नुहोस् अब भोलि भइपरि आउँदा यस्ता कुराहरू त हामीले धेरै कुराहरू ख्याल गर्छौँ बहिनी। हामीले भिडियो बनाएर राख्दा पनि सबै कुराहरू कतिपय कुराहरू काटेर राखिदिन्छौँ, किनभने हामीले नि भन्यो नि पर्सनल लाइफसँग पर्सनल उसँग हुन्छ, हामीले पनि पहिला जाने कि नजाने भनेर तपाईँको भिडियोमा चाहिँ यत्रो गरेर अनि पछि चाहिँ उसको आमाको अधिकार हो, हामीले गएर ह्याप्पी बर्थडे भनेर उसको उपहार पठाइदिने मात्र काम हो त, हामी त हुलाकेको कामले हामीले त त्यो गरिदिनुपर्छ बिचरा आमाको लागि भनेर सल्लाह गरेर आएको बहिनी। हेर्नुहोस् मैले तपाईँलाई पहिला पनि भनेको थिएँ नि,
हजुर
अब तपाईँलाई चाहिँ हामीले जहाँसम्म लाग्छ एउटा खुसी चाहिँ जुन तपाईँ चाहिँ बच्चालाई भेट्नै पाउनु भएको थिएन, केही गर्नुभएको थिएन, बच्चासँग एकचोटि फोनमा कुरा गराइदिएको हो, त्यति हो बहिनी। न हामीले नम्बर दियौँ न केही गऱ्यौँ, हामीसँग आमाको नम्बर पनि थियो, एड्रेस पनि थियो, चाहेको भए तपाईँलाई दिन सक्थ्यौँ नि त बहिनी है।
सक्छ दाइ।
हो हामीले किनभने सबै कुराहरू चाहिँ बहिनी यो विचार गरेर अब यस्तोहरू हुनसक्छ भन्ने भयो। अब कसरी त अब तपाईँले भेटाउनु भयो, हामी नै अचम्म छौँ हेर्नुहोस् त बच्चा होइन। र अर्को कुरा चाहिँ कस्तो भने आज एकदम नमजा भयो कि बहिनी, बरु हजुरले भोलि पर्सि जहिले लगेको भए नि फरक पर्थेन, आज हामी यसरी आउने स्कुलबाट भनेर ढाँटेर गर्छ त हामी त, किनभने यो ढाँटेको कारण के हो भने तपाईँको बच्चालाई तपाईँको सन्देश त्यहाँसम्म पुर्याउन सकौँ भनेर हामी ढाँटेर पुगेका हो।
र उसको बाबालाई पनि पछि फोन गरेर हामीले के भनिदिएका छौँ भने अब हामीले चाहिँ सर यो हामी स्कुलबाट केही पनि होइन, हामी चाहिँ तपाईँको यो आमाले चाहिँ बर्थडेको लागि विस गर्ने भन्नुभएको थियो, विस मात्र गर्न आएको सर, अरू सबै गोपनीयता हामीले केही गरेका छैनौँ सर भनेर फोन धरि गरिदिएका छौँ बहिनी। हेर्नुहोस् हामी त्यहाँसम्म सेन्सिटिभ छौँ हेर्नुहोस् होइन। तर अब यो तपाईँको चाहिँ तपाईँको एउटा यो गल्तीले गर्दाखेरि हामी यहाँ बिचो बाटोमा न यता न उता भयौँ बहिनी।
प्लिज बहिनी,
अब तपाईँको हामीले कमसेकम आमाको माया बिचरा बच्चाले पाओस् अथवा चाहिँ अब त्यो हिसाबले चाहिँ एउटा सम्बन्ध जोड्न आएको हेर्नुहोस् होइन। अब यहाँ त एकदमै नमजा भयो बहिनी।
त्यही त दाइ, मैले नि यस्तो सोचेको थिएन। अब हेर्नु तपाईँलाई मैले कल गर्छु भन्नु।
सोचेको होइन नि बहिनी, त मैले त तपाईँलाई खराब भन्छु बहिनी। हेर्नुहोस् यत्रो यत्रो वर्षसम्म तपाईँ के हेरेर बस्नुभयो त?
हजुर
तपाईँले आज त हामीलाई प्रयोग गरे जस्तै देख्नुभयो त। यत्रो वर्षमा बाटोमा खोजेको भए नि हुन्थ्यो, लिएर हिँडे भए नि हुन्थ्यो।
यस्तो भयो दाइ, के अरे हाम्रो यस्तो बेदर्द थिएन हाम्रो।
हजुर।
अनि उसले के भनेर लग्यो भने चाहिँ के अरे म बाबु भेट्न दिन्छु यस्तो गर्छु भनेर ऊ गऱ्यो, उसले लग्यो होइन बाबु। त्यसपछि मलाई उसले बाबु भेट्न पनि दिएन। फोन गर्दा पनि उसले त्यो फोनै मेरो उठाउँदैन थियो।
होइन
अनि त्यहाँबाट अनि के अरे मैले त्यो कुरा पनि गरेँ उसलाई अहिले होइन। अन्त मैले त दाइहरूले केही पनि गरेको होइन, मैले यसरी मात्रै बनाएको, त्यहाँ दाइहरूलाई फोन गरेर भन्नु पऱ्यो भने तपाईँलाई फोन गर्छु भनेर।
फोन गर्नु भएको छैन, उहाँले फोन नगरेसम्म हामी हिँड्दैनौँ बहिनी, नत्र भोलि तपाईँलाई कुनै पनि हालतमा तपाईँ ठाउँमा आइपुग्छौँ बहिनी, नभए हामी आफै पुलिसकोमा जान्छौँ बहिनी।
गर्न, हामी यहीँ बस्छौँ, फोन गर्न लगाइहाल्नु
यति कुरा विचार गर्नुहोस्। भोलि गएर तपाईँले पाएको बच्चा पनि तपाईँको बिहा दर्ता छैन, यो छैन भने त्यो छैन भने तपाईँलाई कानुनी हिसाबले झन् समस्या पर्छ बहिनी। बरु अहिले राम्रोसँग बच्चालाई फकाइदिनुहोस्, पठाउनुहोस्, बरु 2-4 दिनपछि लिएर आउनुहोस्, हामीलाई बिचमा नपारिदिनुहोस् बहिनी। कि बुवाको कि त्यो बाबुको बाबाले फोन गरेर तपाईँहरू जानुहोस् सर, मेरो बुढीसँग उहाँ उसँग कुरा भइसक्यो, बाबुको मम्मीसँग कुरा भइसक्यो भनेर भन्नु पऱ्यो, नत्र हामी चाहिँ फर्किन्छौँ।
भनेर भन्नु पऱ्यो।
तपाईँलाई कल गर्छु भन्नुभएको थियो।
गर्नु भएको छैन अहिलेसम्म, गर्न लगाउनुहोस् तुरुन्तै फेरि।
के गर्ने हो, फोन हान्ने हो कि हामीले?
नहान्ने, हामी कुर्ने हो बासा, किनभने हामीले त यत्रोचोटि फोन वेटिङमा छ होइन, उहाँलाई बुढालाई नै फोन हानेछौँ। हेलो
हेलो।
हजुर,
ए सुन्नु न, ल हुन्छ तपाईँहरू जाँदा हुन्छ।
ए हजुरको कुरा भयो नि उता?
अँ भयो, अब ऊ त्यतै बस्ने ल बस्नु
होइन
सुन्नु न सर, हामीलाई केही समस्या छ कि छैन त्यति मात्रै हामीलाई ऊ क्लियर हुनु पऱ्यो सर होइन।
भएन।
हामी पनि अब
होइन, हामी अप्ठ्यारो छ भने बरु काठमाडौँ आउँछौँ सर।
अब यस्तो हो, सुन्नु न,
हामी बरु
हजुर।
ठिकै छ, अब फुचे अब उतै बस्ने रे।
ए होइन ठिक छ, हजुरहरूको सल्लाह छ, त्यो छ। फुच्चे मलाई त के भन्यो भने फुच्चेले अङ्कल म जान्न यताउता भन्दै थियो होइन, बाबु त्यो कुरा नगर। मैले त त्यो बहिनीलाई नि भनेको, बहिनी तपाईँले हामीलाई प्रयोग गर्नुभयो बहिनी, भोलि तपाईँले चाहिँ त्यो गर्नुभयो, हामी बरु आफै पुलिसकोमा आएर गएर हामी यसरी फस्यौँ भनेर निवेदन दिन्छु। भोलि तपाईँको चाहिँ विचार गर्नुहोस्, तपाईँले आफैले विचार गर्नुहोस् बहिनी, त्यो बच्चाको कुरा हो, बच्चाको तपाईँको चाहिँ बाबुआमाको चाहिँ कति समयसम्म तपाईँको चाहिँ अब उमेर पुगिसकेपछि बच्चाको इच्छाको कुरा हो, सानो भइन्जेलसम्म जसले पाल्छ अथवा त्यो कानुनी हिसाबले जे हुन्छ त्यही हुन्छ बहिनी, भोलि विचार गर्नुहोस् भनेको। म उसको बाबालाई फोन गर्न लाउँछु दाइ, तपाईँहरूलाई समस्या हुन्न भन्नुभयो होइन।
ल ठिकै छ अब होइन, भइहाल्यो। अब यस्तो युट्युबरहरू होइन त तपाईँहरू पनि होइन,
हुन्छ सर, ल हुन्छ सर। सर यस्तो हजुर
ठिकै छ। अब कुनै काम त राम्रो हुन्छ युट्युबरको, कुनै काम चाहिँ बिग्रिन्छ पनि होइन होइन।
होइन हो सर हो, तर हामीले इन्टेन्सनली एउटा कुरा कस्तो भनिदिउँ सर, हाम्रो कारणले तपाईँको बच्चा चाहिँ आमासँग कन्ट्याक्ट भएको होइन, त्यो चाहिँ एक ठोकेर भनिदिन्छु सर हामी, किनभने उहाँलाई हामीले तपाईँको फोन नम्बर, मिसेसको फोन नम्बर दिएको पनि छैन, ठाउँको नाम भनेको पनि छैन, केही कुरै छैन सर।
ल ठिकै छ, केही छैन। अब मैले फुच्चेलाई सोधेको उतै गएर बस्छु रे। ठिकै छ, अब यत्रो वर्ष सँगै बसेको होइन।
हुन्छ हुन्छ हो होइन हुन्छ सर, जति जे भयो नि त्यो हुन्छ सर, किनभने तपाईँको जस्तो हाम्रो पनि छ सर त्यो पर्सनल लाइफमा होइन, अब त्यो त्यस्तै हो सर, सबैको त भइरहेको छ, जता जे भए पनि अब बच्चा खुसी हुनु पऱ्यो सर।
हो एक्ज्याक्टली
अब उसले चाहिँ शिक्षा दीक्षा उसले शिक्षा दीक्षा राम्रोसँग गाउनु पऱ्यो, तर जस्तै अब उहाँले चाहिँ अब माया त एकदम गर्नुहुँदो रहेछ गर्नलाई होइन, अब त्यो चाहिँ अब ठिक छ सर, अब हामी लाग्यौँ सर, त्यस्तो केही समस्या भयो भने हामीलाई सम्झिनु सर।
त्यही त, बच्चा अब खुसी हुनु पऱ्यो। मैले त्यही विचार गरेँ, ल म बसेर ल बस। ए हवस् सर, हवस् सर, ल त्यस्तो केही छैन, आउनु न कुनै बेला म काठमाडौँ आउँछु, अनि म त भेटेरै एक दिन बसेर कुरो गरौँला न हामी है।
हुन्छ हुन्छ सर, हामी आइरहेको छौँ, तपाईँसँग एकदम भेटेरै कुरा गर्छौँ सर, है सर।
ए हवस् हवस् हुन्छ ल।
हस् हस्। अनि तपाईँले चाहिँ त्यो च्यानल स्टेसन भन्ने छ सर फेसबुकमा, के अरे युट्युबमा होइन, च्यानल स्टेसन भनेर सर्च गर्नु होला सर, हाम्रो काम हजुरले सबै देख्नुहुन्छ सर।
हजुर हजुर, Channel station.
Channel station भनेर हेर्नु सर, है सर।
ए हवस् सर, हवस्, ल म भोलि काठमाडौँतिर हुन्छु। ल यसो काठमाडौँ आउँदाखेरि फोन गर्नु न, मलाई भिड हुन्छ आइरहेको हुन्छ होइन।
हस् होइन 100 तपाईँलाई अब केही भन्दिनँ सर, म काठमाडौँ आउँदा 100% भेट्छु सर,
तपाईँलाई नभेटी हामी जाँदैनौँ सर।
ए ल
ल
है सर।
हवस् सर, हवस्,
हस्, अब तितो मिठो जसरी जे भयो भने भेट भयो सर। अब हामी फेरि युट्युबर भनेर युट्युबरै पनि होइन सर, है।
ल ल ठिकै छ, हुन्छ।
अब हजुरले हाम्रो त एकचोटि हेर्नुहोस् च्यानल स्टेसन भनेर, त्यसपछि कुरा होला सर, है सर?
ल हुन्छ, ल ठिक छ। म अब आज त अब यता चाहिँ नेटवर्क हुँदैन, म अलिक गाउँतिर छु कि कामको सिलसिलामा।
ए ए हुन्छ
अन्त ल म भोलि काठमाडौँ हुन्छु, यसो काठमाडौँ आउँदाखेरि फोन गर्नु होइन, यसो भेटौँला न एक दिन है।
हुन्छ हुन्छ सर, मजाले सर।
ल।
हस् हस्, thank you sir.
भनेर मैले सोचेको थिएँ, मेरो बाबु बच्चा दाइ है।
होइन हामीले पछाडिको गाडीको क्यामेरा अहिले हेऱ्यो होइन, अब तपाईँको गाडी चाहिँ हाम्रो गाडीको फलो गर्दै आएर रहेछ नि त, त्यो ट्याक्सी
हजुर,
तपाईँहरू चाहिँ फलो गर्दै आएर रहेछ नि त,
हाम्रो फलो गर्दै आएको
तपाईँ चाहिँ हाम्रो गाडीको पछि पछि आएर रहेछ नि त।
आएको छैन दाइ, हामी तपाईँलाई त सामान दियो नि होइन।
होइन बहिनी होइन, हाम्रो यहाँ क्यामेरामा स्पष्ट छ बहिनी, अब तपाईँ के भन्नुहुन्छ?
नै दाइ, बस सर्भिस आएको छैन हामी।
यहाँ सेतो ट्याक्सी पछि पछि आइरहेछ।
म तपाईँको ट्याक्सी दाइको नम्बर पनि पठाइदिन्छु म।
होइन चाहिँदैन बहिनी, त्यो अब हामीलाई चाहिँदैन।
सुन्नुहोस् न बहिनी, हामी यस्तो मान्छे हो पोखराको, हामी दुइटै सञ्चारकर्मी हो, हामी एकदम इज्जतवाला भन्नाले के तिम्रो नि छ हाम्रो नि छ इज्जत होइन।
एकदम रेपुटेड मान्छे हो बहिनी हेर्नुहोस्।
हामी पोखराको,
हजुर,
तर
तिम्रो पोखरामा चिनेको मान्छे कोही छ भने हाम्रो नाम लिएर सोध होइन, सायद उहाँले चिन्नुहुन्छ के। हामी त्यति रेपुटेड
नै दाइ, हामी तपाईँलाई सामान दिने बित्तिकै त्यो गाडी घुमाएर उता लगेको, हामी आएको छैन दाइ।
ठिक छ, त्यसो अरू कुनै अरू
होइन।
नम्बर पनि पठाइदिन्छु दाइ।
मैले भन्न खोजेको हामी यस्तो खाले मान्छे हो नि बहिनी, हामी रेडियोमा काम गर्ने मान्छे हो, हाम्रो रेस्टुरेन्ट छ होइन।
हजुर, बुझेँ दाइ, मैले
अनि हामी यस्तो मान्छेलाई कस्तो नमजा भएर त अहिले 250वटा 300वटा सरप्राइज गऱ्यौँ, पहिलोचोटि हामीलाई यस्तो हुँदा हेर त कस्तो भयो होला।
तपाईँको लागि रातारात आएर रातारात
बुझेँ दाइ, त्यस्तो सरी, तर मैले फलो गरेर चाहिँ आएको थिएन दाइ, म डाइरेक्ट मन्दिर गएको
तिम्रो लागि भनेर हामी हिजो राति सुन न, तिम्रो लागि हामी हिजो राति 9 बजे हिँडेर आएको हो कि होइन ल भन त।
हो दाइ।
हो, पैसा ठुलो कुरो होइन, पैसा दुःख गरे बापत हामीले आफ्नो लियौँ, त्यो आफ्नो ठाउँमा छ, तर त्यो बापत हामीले खुसी त दिएछौँ नि त होइन र बहिनी, हो कि होइन भन न।
हजुर, हो दाइ।
मैले तिमीलाई आफ्नो बहिनी सोचेर मैले तिम्रो सबै कुरा सुनिसकेपछि मैले गरेँ, किनभने मैले साथीलाई पनि भने पासा यस्तो यस्तो कन्डिसन छ यार, जे भए पनि आमाको त हक लाग्छ नि त यार, बर्थडे विस गर्ने त भनेर हामीले गरेको हो कि बहिनी।
हजुर,
यस्तो कस्तो नमजा लाग्यो क्या आज आएर हेर त, हो कि ल भन न बहिनी। ठिक छ, अब तिमीले अब छोरा पायौ होइन, त्यो तिम्रो लागि खुसीको कुरा हो होइन, तर हामीलाई चाहिँ तिमीले छोरा पाएर हामी खुसी नै छौँ, तर हामीलाई चाहिँ पर्सनल्ली नमजा भयो कि बहिनी।
हामी हाल्दैन बहिनी, नमजा भयो कि।
त्यही त मैले त्यस्तो अब यस्तो भयो, म ठ्याक्कै दर्शन गरेर आएर म त्यहाँ झर्दाखेरि के अरे बाबु माथितिर गएको देख्यो। अनि उसको मैले सोधेँ कहाँ जानु लाग्यो भनेको त उसको त फुपूको होटेल रहेछ कि त्यतैतिर,
हजुर,
मलाई थाहा थिएन। अनि के अरे ऊ गऱ्यो, तिमीले गिफ्टहरू पायो भनेको पायो भने, अनि उसलाई मम्मी जान्छु तिमी जाऊ भनेको उसलाई मैले खर्च दिएर पठाउनु लाग्यो, ऊ जानै मानेन कि।
यस्तो नमजा भयो कि बहिनी हामीलाई हेर, हाम्रो यस्तो भयो, हामीलाई त सरसर्ती हो कि होइन भन न।
हजुर
के भन्ने है अब, मैले त केही बोल्नै के कस्तो अप्ठ्यारो लाग्यो कि होइन, यति नमजा लाग्यो हेर।
दाइ, त्यस्तो अब मैले सरी भनेर त अब त्यो केही हुने त छैन, त्यही पनि सरी होइन दाइ, तर मैले फलो गरेर चाहिँ आएको छुइनँ, हामी तपाईँको गाडीलाई फलो गर्नु।
यस्तो छ कि बहिनी, सरासर के देखियो भने अब तपाईँले यत्रो 10-12 वर्ष कति वर्ष भयो अब बाबुसँग भेट भएको छैन भन्नु, आजै हामी जाने, आज हामी स्कुलबाट भनेर ढाँटेर हामी जाने, अनि पछि आजै तपाईँको बच्चा हराउने हुँदाखेरि त हामी त किनभने हामीले
जबकि मैले तिमीलाई त्यत्रो भनिरहेको छु हामी स्कुलको स्टोरी बनाउँदैछौँ भनेर, हो कि होइन भन त।
चाहिँ चिनाइदिएर तपाईँले लिएर गयो जस्तो देखियो नि त बहिनी।
हजुर,
सरासर्ती ल तिमी हाम्रो ठाउँमा बसेर हेर न, हामीले चिनाइदिएर तिमीले लिएर गएको जस्तो भएन
त्यही त दाइ।
हो। तिमीले एउटा छोरा पायो, आफ्नो छोरा पायो होइन, त्यो खुसीको कुरा हो होइन, तर त्यो सँगसँगै हाम्रो पीडा हेर त।
दाइ सरी त्यस्तो भएको।
ठिक छ बहिनी, खुसी भऊ होइन, बाबु पायो होइन, राम्रो शिक्षा दीक्षा देऊ, उसले जसरी राखेको थियो त्योभन्दा अझै राम्रो तरिकाले राख, राम्रो गर बहिनी होइन।
ठिक छ बहिनी, ल अब बाबुलाई चाहिँ राम्रोसँग राख है।
हाम्रो शुभकामना तिमीलाई, आशीर्वाद छ होइन। अब फेरि फेरिको दिनमा त्यस्तै भयो भने यस्तो चाहिँ नगरिदेऊ। अब
हुन्छ दाइ, त्यस्तो हुँदैन अब, त्यस्तो यस्तो होस् भनेर मैले सोचेको गरेको छैन होइन।
होइन अब हामीले पनि सोच्न बाध्य भयो कि बहिनी, तपाईँको चाहिँ जस्तै आजै तपाईँले बच्चा भेट्ने, आजै हामीले चाहिँ सरप्राइज दिने होइन, आजै गएर विस गर्ने भनेको त तपाईँको चाहिँ कमसेकम तपाईँले त हामीलाई प्रयोग गरे जस्तो हामीले त बुझ्नु पऱ्यो नि त बहिनी,
हजुर हजुर,
त्यो त मेरो हाम्रो ठाउँमा तिमी भएको भने तिमीले यही सोच्थ्यौ नि बहिनी होइन र।
त्यो देखियो नि त।
अँ सोचेँ दाइ।
र उसको बाबाले सोच्ने पनि त्यही हो नि त, आजसम्म कहिले नगएको बच्चा आज घरमा आयो स्कुलबाट भन्यो। अब
हामीसँग सब रेकर्ड छ क्यामेरामा। पीडा आफ्नै छ।
ठिक छ,
अनि हामीले उता कल गऱ्यौँ। कल गरिसकेपछि धेरै बेरपछि फाइनल्ली कुरा मिल्यो हाम्रो। अन्तत एउटी आमाले आफ्नो छोरा पाउनुभयो, बाबा पनि खुसी हुनुभयो। अनि हामी आनन्दका साथमा फर्कियौँ पोखरा। तर मनमा चाहिँ सरप्राइज अब गरौँ कि नगरौँ दोधारमा थिएँ। त्यसपछि मनसँग मन जोड्ने भनेको यही नै होला भन्ने फिल पनि भयो। एउटी आमाले छोरा पाउनुभयो, परिवार पनि खुसी हुनुभयो, बाबा पनि खुसी हुनुभयो। अनि त्यही भएर हाम्रो टाइटल नै छ मनसँग मन जोड्दै भनेर। लभ, इमोसन, मुमेन्ट्स हामी कैद गर्छौँ सरप्राइजको माध्यमबाट। तपाईँहरू पनि यस्तै सरप्राइजको प्याकेज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 भाइबर वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। ayush.station भनेर इन्स्टामा छु, इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ। आयुष स्टेसन भनेर फेसबुकमा छु, फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज हामी तपाईँको घरसम्म अवश्य नै पुर्याउँछौँ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीलाई त तनाव पनि भएको थियो, तर पछि हामीलाई पनि खुसी लाग्यो, सबै परिवार मिल्नुभयो, खुसी लाग्यो। ल, मन परेको खण्डमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला। अहिले हामी छुट्छौँ, फेरि अर्को सरप्राइजमा हामी भेट्छौँ। यो 3 वर्ष अगाडिको सरप्राइज थियो, अब हामी लेटेस्ट सरप्राइजमा भेट्छौँ। Bye bye.